नमस्कार प्रवीणजी, नमस्कार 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 मुटु नमस्कार। हर हर महादेव, हर हर महादेव सिद्धार्थ, हर हर महादेव काव्यजी, नारायण नारायण। भाइबरमा सेयर गर न सिद्धार्थ, ल नो साउन्ड भन्नुभएको छ, मैले बन्दै गरेको थिएँ। नारायण सिद्धार्थ नारायण। भाइबरमा पनि सेयर गर न एकचोटि है। नारायण गौतमजी नारायण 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 दिवाकरजी नारायण।
नारायण प्रभु, म अलि 15 मिनट पछि जोडिन्छु।
नारायण हजुर नारायण नारायण स्कारलेट नारायण नारायण स्कारलेट नारायण।
एकछिनमा।
ए, हुन्छ हुन्छ दिवाकरजी, भाइबरमा जोडिनु पनि भनिदिनु है प्रभु। ल हुन्छ, म भनिदिउँला।
मामाले फोन गर्नुभयो नि, दिउँसो फोन गरेको थियो, कुरो गर्नु पाइएन र म।
नारायण अभियानजी नारायण। नमस्कार अनुजी नमस्कार। नारायण गुरुदेव भन्नुभएको छ। नारायण मनिषजी नारायण।
नारायण गुरु।
नारायण नारायण दिनेशजी नारायण। जन्मदिनको धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि दिनेशजीलाई धेरै धेरै शुभकामना।
धन्यवाद गुरु। धन्यवाद गुरुमा। के छ गुरु, आरामै हुनुहुन्छ?
हजुर ठिक छ। अनि के छ तपाईँको?
ठिकै छ गुरु।
अब के फेसबुकहरू नचल्ने ओर्ने सब इन्स्टा भाइबर, अनि भाइबर एउटा चल्ने भयो होइन, बाँकी सब बन्द हुने भयो होइन।
भाइबर चल्ने भयो, टिकटक चल्ने भयो, युट्युब पनि चल्दैन भन्दा त।
युट्युब पनि चल्दैन अरे केही। यो सरकार उड्ने उड्ने एउटा ऊ हो क्या, के अरे एउटा सङ्केत हो क्या।
सङ्केत।
जगद्गुरुले व्यासपीठको शोधन हुन्छ भनेर भन्नुभएको थियो अलिकति 5-6 महिना अगाडि। अब ठ्याक्क अहिले इन्डियामा ठ्याक्कै धर्मगुरुहरूको चाहिँ अलिकति विवादहरू सुरु भइसकेको छ एकदमै। भनौँ न व्यासपीठको शोधन हुनको लागि त पहिला विवाद चर्किनु पर्यो नि त। अनि यो ठ्याक्क अहिले बृहस्पति मिथुन राशिमा तीव्र मार्गी भइरहेछ नि त। अनि यो वायु तत्त्व हो र मिथुन राशि भनेको सामाजिक सञ्जालै हो क्या। यसले एकदम असर गरिरहेछ क्या नेपाललाई, किनभने नेपाल कर्कट लग्न हो, 12औँ घरमा मिथुन राशि पर्छ, ठ्याक्कै यसको असर देखिरहेछ क्या नेपालमा। नमस्कार मिन्दुजी नमस्कार। नारायण नारायण स्कारलेट नारायण।
अब सब बन्द हुने भयो। अब यता बन्द त अब धेरै दिन के बन्द गर्न सक्ला र, किन भन्दाखेरि विदेशमा हुने नेपालीहरूले चाहिँ घरमा बाबाआमासँग कुरा गर्नुपर्ने हुन्छ, कसले टेर्छ, कसले पनि टेर्दैन है, गाह्रो छ नि। नारायण सम्झनाजी नारायण, कालिका ज्योतिष नमस्कार नमस्कार। डबल ट्याप गर्दै गर्नु होला, डबल ट्याप गर्दै गर्नु होला। फोटो राखौँ, भगवतीकै फोटो राखौँ जस्तो लाग्यो। प्रभुजीको कन्ट्रोभर्सी रे। नमस्कार कार्मिक रियलजी नमस्कार। धर्मगुरुको विवाद नि यही प्रभाव हो गुरु रे। हो, बृहस्पतिको तीव्र मार्गी छ मिथुन राशिमा, अनि कर्कटमा जान्छ, अनि अलिकति तर सेमलेस कुरामा विवाद पर्छ क्या, अलिकति त्यो अनावश्यक कुरामा चाहिँ विवाद चर्किन्छ। ठिक छ, यो हुन जरुरी छ क्या। नचाहिया मान्छेहरू या गुरु भनेर बसेका मान्छेहरू सब अब तिखारिने भयो नि त, फालिने पनि भए तिखारिने पनि भए, त्यो सबै हुने भयो। त्यो भएको कारणले गर्दाखेरि यो आवश्यक पनि थियो, भयो पनि राम्रो भयो। नारायण फिनिक्स नारायण।
अभिमुक्तेश्वरको मैले हेरिरहेको थिएँ गुरु।
हजुर हजुर।
अनि त्यो हेर्दाखेरि चाहिँ उहाँले 1.5 लाख पन्ना याद छ भने 150 पन्ना कुनै पनि याद सुनाइदिए हुन्छ, त्यसपछि हामीले खुट्टैमा प्रणाम गर्छौँ भनेर भन्नुभएको छ क्या।
हो, जे जयकार गर्नु पर्यो हामी गरिहाल्छौँ। हाम्रो यस्तो सन्त छ, यस्तो सन्तले चाहिँ यस्तो खालको कुरा याद गर्छ भनेर हामी आफै जय जयकार गर्छौँ भन्नुभएको थियो उहाँले। मैले हेरेको थिएँ उहाँको पुरै। नारायण ममताजी नारायण, एकदम सही भनिदिनु भयो, मलाई एकदम ठिक लाग्यो। उहाँको कस्तो स्पष्ट छ क्या कुरा, किन त्यो हो नि त, गर्नु पऱ्यो नि त, गर्ने भएपछि त। नमन प्रकाशजी नमन नमन है। ल भाइबर ग्रुपमा जोइन हुनु होला है, भाइबर ग्रुप बनाउनु होला। अब किन भन्दाखेरि अब फेसबुकहरू चल्दैन न, दुई चार दिन त नचल्ला, त्यसपछि चल्छ।
मेटाले मेल गरिसक्यो अरे, अब बन्द गर्दैन होला तत्कालै।
मेल मात्र गरेर भयो भने दर्ता नै हुनु पऱ्यो भन्ने खालको जस्तो कुरा आइरहेको। अनि यो एनटिसीबाट एनटिसी डाटाबाट चलाएकोहरूको त दुई चारवटा एपहरूमा त प्रब्लम आउन थालिसकेको छ नि त। नारायण दिपेशजी नारायण, फेरि विवादित गराउने मान्छेहरूको ब्याकग्राउन्ड हेर्नु न गुरु कस्तो छ अरे। ठिक छ, अब विवादित गराउने मान्छेहरू ब्याकग्राउन्ड भन्दा नि किन तानिनु विवादमा, होइन जान्छन्। अब के गर्ने त, यो हुनै पर्यो क्या। मिथुनको बृहस्पति हुँदाखेरि चाहिएको थियो, भयो। अब कर्कटको बृहस्पतिले एकदम निष्पक्ष न्याय हुन्छ, अब एकदम सहमतिमा आउँछ सबै कुराहरू, जान पर्ने जान्छन् होइन, बस्नुपर्ने बस्छन्। कर्कटको बृहस्पतिले चाहिँ जसलाई राख्छ नि त्यो एकदम पर्फेक्ट मान्छेलाई राख्छ क्या। अब नारायण गोविन्दजी नारायण है। आज के को महादशा हो हाम्रो? बृहस्पतिको त होइन होला, के को? बुधको थियो होइन? बुधमा के चल्दा? ए ल, मैले त्यही दिन भनेको थिएँ, कतिजनालाई याद छ?
बुधमा शुक्र।
बुध होइन, बुध पढिरहेको छौँ, अब कतिजनाको सामाजिक सञ्जालमा के के प्रब्लम आउने हो भनेर मैले चाहिँ हाम्रो ग्रुपको मान्छेलाई भनेको थिएँ। लास्टमा भए देशभरि आइदियो प्रब्लम। सरी, आज शुक्रको अन्तर्दशा छ, अनि सूर्यको अन्तर्दशा छ, चन्द्रमाको छ। आज दुई तिनवटा, तिन चारवटा पढ्छौँ आज। अनि राहु, बृहस्पति, शनिको अन्तर्दशा, अनि भोलि भोलि है, भोलि गरौँ। अनि आइतबार ग्रहण पनि छ। ग्रहण कति बजेसम्म छ नि, यसो ग्रहणमा पनि जागराम बसिन्छ होला। ग्रहणमा त सुतिन्न, नसुतेपछि त जागराम बस्नु पर्यो, कि साधना गरेर बस्नु पर्यो कि जागराम बस्नु पर्यो, दुईटामा एउटा काम त गरिन्छ पक्कै पनि। अनि त्यो भइसकिसकेपछि मिलेसम्म हामी अब जागराम बस्ने कोसिस गर्छौँ ग्रहणमा। म चाहिँ गुरुको पक्षमा छु अरे। धन्यवाद धन्यवाद, नमन नमन उषाजी नमन। ल सबजना आउँदै हुनुहुन्छ। अब हामी 4-5 मिनटमा, 5-6 मिनटमा हामी डबल सुरु गर्छौँ। 5-6 मिनटमा भन्दा नि हामीले जहिले पनि 9:10 9:15बाट सुरु गर्ने गरेको थियो। तपाईँहरूले अहिलेसम्म पढेका मध्ये अहिले हामी बुधको अन्तर्दशामा छौँ। सूर्य, चन्द्र, मङ्गल, राहु, बृहस्पति, शनि, यो सबै हामीले पढिसक्यौँ। बुधको पनि केही केही हामी छेउछेउमा आइसकेका छौँ। भने पछाडि तपाईँहरूले अहिलेसम्म यत्रो पढेको मध्ये बिपिएचएस भित्रबाट केही कुराहरू नबुझ्नु भएको कन्डिसनहरू केही छ भनेदेखि चाहिँ तपाईँहरूले सोध्नु, हामी केही बेर डिस्कस गर्छौँ 8-10 मिनट, त्यस पछाडिबाट अनि फेरि हामी अगाडि बढ्छौँ। केही छन् भनेदेखि प्रश्नहरू गर्नुहोस्, राख्नुहोस्, तर हाम्रो टपिकबाट मात्र है। जतिजना नयाँ हुनुहुन्छ उहाँहरूले युट्युबमा गएर #BPHS Nepali गर्नुहोस्, सबै अहिलेसम्म हामीले यहाँ गरेको सबै त्यहाँ आउँछ। र त्यस पछाडिबाट जतिजना अब भनौँ न एक प्रकारले अब यहाँ नयाँ आउनेहरूलाई चाहिँ अर्को एउटा कुरा के भन्दाखेरि हामी तपाईँहरू आउने बित्तिकै हामी माथि लिँदैनौँ है। लामो समयदेखि एउटा रेगुलर फर्ममा एक महिना या एक महिनाभन्दा बढी समयदेखि रेगुलर बेसिसमा जो आइराख्नु भएको छ उहाँहरूलाई मात्र हामी माथि तान्छौँ, त्यत्तिकै हामी माथि तान्दैनौँ। यो जानकारी पनि मैले गराइदिएँ है। अब युट्युबको बारेमा केही भन्न नमिल्ने होला, अब चल्छ चल्दैन ठेगान छैन। अनि ठिक छ, टिकटकै छ। क्लासहरू पनि हुन्छन्। अब नयाँ क्लास सुरु गर्न लागेको छु, फिजिकल क्लास विशेष गरी। कोही नजिकै हुनुहुन्छ पढ्न ओर्न या तपाईँहरूको साथीहरू कोही पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भाइबरमा कन्ट्याक्ट गर्दा नि हुन्छ त्यो नम्बरमा, म तपाईँहरूलाई जानकारी गराउँछु त्यतैबाट है। नारायण सनातनीजी नारायण। कोही क्लास इन्ट्रेस्टेड अनलाइन कोर्सको लागि चाहिँ रेकर्डिङ क्लास एभाइलेबल छ, अनि त्यसमा चाहिँ तपाईँहरूले त्यो हेरेर सुन्न सक्नुहुन्छ र नबुझेको कुरा लेख्नुभयो भनेदेखि म तपाईँहरूलाई एउटा लाइभ क्लास गराएर तपाईँको नबुझेको प्रश्नको उत्तरहरू चाहिँ म त्यहाँनिर समाधान गर्नेछु। रेकर्डिङ क्लास एभाइलेबल छ। अनि फिजिकल क्लासको लागि अहिले गौरीघाटमा छ, गौरी अफिस छ, गौरीघाटमै हुन्छ। 5-6 जना साथीहरू टिम जम्मा हुनुभयो भनेदेखि म सुरु गर्नेछु है। यो जानकारी पनि गराइहालेँ मैले। अब केही छ अहिलेसम्म पढेको मध्ये नबुझेको जस्तो खालको लागेको? केतुको अन्तर्दशामा जता पनि बाख्राको दान, हरेक अवस्थामा केतुको अन्तर्दशामा बाख्राको दान आएको छ, हामीलाई थाहा छ। बुधको अन्तर्दशामा भगवान विष्णुको चाहिँ सहस्रनामको पाठ, बृहस्पतिको अन्तर्दशामा भगवान शिवको सहस्रनामको पाठ, शुक्रको अन्तर्दशामा लक्ष्मीको या भनेदेखि तपाईँको दुर्गाको दुर्गा पाठ, विशेष गरी दुर्गा पाठ आएको छ। कतै कतै शुक्रमा लक्ष्मीको पाठ आएको छ हैन। सूर्यमा भगवान सूर्यकै पूजा, चन्द्रमामा दुधारू भैँसीहरूको गाईहरूको दान, यस्तो खालको तरिकाले आएको छ। त्यो भन्न खोजेको त्यस्तो खालको गाई भैँसीलाई चाहिँ सेवा गरिदिने, घाँस पराल हालिदिने समय समयमा होइन। विशेष गरी गाईको सेवामा औँसी पूर्णिमामा गाईलाई कुँडो खुवाउनको लागि पिठो आदि इत्यादि दान गरिदिने, त्यो एकदम राम्रो मानिन्छ। जुरे गाई पाए सबैभन्दा बेस्ट, जुरे गाई नपाए विकल्पमा अब अरू गाईलाई पनि चलाउन सकियो। अनि त्यस पछाडिबाट यो फेसबुक कहिलेसम्म बन्द भइरहने योग छ गुरु? त्यस्तो कुराहरू हेर्ने कुरै होइन हजुर। नमस्कार नमस्कार पूजाजी।
त्यस्तो कुराहरू हेर्ने कुरै होइन, त्यो योगहरू हेर्ने कुरा योगै होइन। अब अहिले बृहस्पति मिथुनमा छ, त्यही भएर सामाजिक अलि तीव्र मार्गी भएर सामाजिक सञ्जालमा अलिकति तितरबितर भइरहेको हो भन्ने खालको चाहिँ एउटा सङ्केत हो यो। अब फेसबुक नै भनेर तोकेर हेर्न त मिल्दैन। जुरे गाई भन्दा लोकल गाई, लोकल गाईलाई जुरे गाई भनिन्छ। है। अब बाख्राको दान भन्नुको तात्पर्य पनि के हो त भन्दाखेरि बाख्रालाई नै खुवाउने, मृग बाख्रा आदि जति पनि यस्तो खालको जनावरहरू तिनीहरूलाई चाहिँ घाँसहरू होइन यस्तो यस्तो खालको कुराहरू व्यवस्था गराइदिने, खुवाइदिने, अथवा त्यो जसले बाख्रा पालन गराएको छ त्यस्तो मान्छेहरूलाई त्यो बाख्रालाई खुवाउने दाना आदि इत्यादि पानीको के कस्तो व्यवस्था हुन्छ त्यसको लागि पैसाहरू जुटाइदिने, कहिलेकाहीँ लिएर आउनको लागि अलिकति आफूले पनि केही सहयोग पुऱ्याइदिने, त्यो गऱ्यो भने पनि के हुन्छ, त्यो पनि एज अ रेमेडीमा काम गर्छ है। जसरी हुन्छ हामीले त्यो रेमेडीलाई चाहिँ त्यो तरिकाले हेर्नुपर्ने हुन्छ। एकदमै सजिलो, केही गाह्रो अप्ठ्यारो छैन। पराशर ऋषिले योभन्दा सजिलो कुनै अवस्था नै दिनुभएको छैन है। कर्म विभागबाट जानुहुन्छ भने अल्टिमेट सोल्युसन भनेको तपाईँको चन्द्रमा जन्म नक्षत्रको चन्द्रमाको के भन्छ त्यसलाई, नक्षत्रको पदलाई सोल्युसन छ कर्म विभाग अनुसार। त्यो सोल्युसन भयो भने चन्द्रमा ठिक हो भने बाँकी सबै ठिक हुन्छ भन्ने खालको तात्पर्यमा भनिएको हो त्यो कर्म विभाग है। यहाँ आउँछ बिपिएचएसमा पनि पूर्व शापाध्याय भन्ने हामीले पढ्छौँ, त्यो भनेको कर्म विपाक जस्तै नै हो, त्यसरी बुझ्नुपर्छ। अब एकदम जुरे गाई भनेको भन्नाले भन्नु सक्नु, मैले लोकल गाई भने, तर तपाईँलाई जुरे गाई भन्ने थाहा थिएन अहिलेसम्म है। अब अहिले समय नै त्यस्तै आयो, प्योर लोकल गाई जुरो भएको हुन्छ है, त्यस्तो नै हुन्छ। अब सबजना हुनुहुन्छ, अब म सुरु गर्छु, ठिक छ। त्यसको बारेमा एकचोटि खोजेर हेर्नु होला है। वास्तवमा गाई चाहिँ त्यही हो क्या, वास्तवमा जर्सी गाई त अब त्यो नामको मात्र हो कि, नक्कली सुन भनेर भने जस्तै हुन्छ। नक्कली सुन वास्तवमा त्यो सुन त होइन, तर भन्नलाई त नक्कली सुन भनिन्छ नि त, त्यो सुन त होइन नि। जर्सी गाई भने त्यही हो, वास्तवमा त्यो गाई चाहिँ होइन, तर भन्नलाई चाहिँ गाई भनिन्छ, त्यस्तै हो है। ल ठिक छ। अब सबैजनाले नमन नमन श्रीजी नमन। सबैजनाले अब के गरौँ त भन्दा दुई हात जोडेर भगवान विष्णुलाई र महर्षि पराशरलाई स्मरण गरौँ। अनि आजको अध्यायमा हामी अगाडि बढ्छौँ है त। ल सबजनाले दुई हात जोडेर महर्षि पराशर र भगवान विष्णुलाई सम्झिनु होला है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब हामीले महर्षि पराशरलाई र भगवान विष्णुलाई पनि सम्झ्यौँ। अब यो भइसकिसके पछाडि अब हामी के गरौँ त भन्दा अब हामी प्रसङ्गतर्फ लागौँ। के छ त, के विषय छ, के तरिका छ, यसमा के कुराहरू छन् भनेर अब हामीले त्यसको विषयमा जानौँ है। हामी अब शुक्रको अन्तर्दशा हो, बोल्नु होला। बुधमा शुक्रको अन्तर्दशा हो आज।
लेख्नु होला। सक्यो शुक्र सिद्ध्या हो र? ल मलाई थाहा छैन है। हजुर दिनेशजी भन्नुहोस् त।
आज शुक्र हो गुरु।
तल शुक्र सिद्धे भन्नुभयो अनि त्यही भएर म कन्फ्युज भएँ। आज शुक्र होइन होला जस्तो लाग्यो मलाई, केतु सकाएको जस्तो लाग्छ। शुक्रान्तर्दशा फलः, बुधमा शुक्रको अन्तर्दशा अब के हुन्छ अब हेर्नुहोस् है त। सुरुको तिनवटा श्लोक अब हामी पढौँ। के भन्दै हुनुहुन्छ त महर्षि पराशरले? सौम्यस्यान्तर्गते शुक्रे केन्द्रे लाभ त्रिकोणगे सत्कथा पुण्यधर्मादि संग्रह पुण्यकर्मकृत मित्रप्रभुवशादृष्टं क्षेत्रलाभः सुखं भवेत् दायाधिपात केन्द्रगते त्रिकोणे लाभगेपि वा तत्काले श्रेयमाप्नोति राजश्री धनसम्पदः वापि कूप तडागादि दानधर्मादिक संग्रहः व्यवसायफलाधिक्यं धनधान्य समृद्धिकं दाये सत्षष्ठरन्ध्रस्ते व्यये वा बलवर्जिते। अब के भन्नुभयो त भन्दा बुधको दशामा शुक्रको अन्तर्दशा छ र शुक्र केन्द्रमा छ, त्रिकोणमा छ हैन, शुभ भावमा शुभ अवस्थामा छ भनेदेखि राम्रो समाचार र वार्ता आदि हुन्छ अरे, पुण्य र धार्मिक कार्यहरूको अवसर मिल्छ अरे, मित्र राजाको सहायताले इष्टलाभ हुन्छ अरे। इष्ट भनेको आफ्नो इच्छित वस्तु लाभ है, स्थान र सम्पत्ति आदिको लाभ र सुख हुन्छ भन्नु। यदि बुधदेखि मतलब किन बुधदेखि, बुध महादशा भएको कारणले गर्दा बुधदेखि, बुधको महादशामा शुक्रको अन्तर्दशा पढिरह्यो हामीले। यदि बुधदेखि शुक्र केन्द्रमा छ, केन्द्रमा त कहिले हुन सक्दैन, एकदमै रेयर केस हो यो, झुक्किएर एउटा आक्कल झुकल पर्छ, यो अलिक गाह्रो केस हो, तैपनि यहाँ पराशर ऋषिले भन्नुभएको छ, मैले सुरु गरिहालेँ। केन्द्रमा छ तब एकदम शीघ्र नै लक्ष्मी प्राप्त हुन्छ, राजमान सम्पत्ति आदिको प्राप्ति हुन्छ, अनि कुवा तगाडा आदिको निर्माण पनि हुन्छ, दान धर्म कार्य व्यवसाय आदिले लाभ र धनधान्यको समृद्धि पनि हुन्छ भन्नुभयो है। बुध यदि शुक्र यदि बुधभन्दा 6 8 12 भावमा छ भने 6 8 12 6 र 8 त हुन सक्दैन, 12औं भावमै हुन्छ, त्यो बुधदेखि 12औं चाहिँ हुन्छ है। अथवा शुक्र निर्बल छ भनेदेखि हृदय रोग, मानहानि, ज्वरोले पीडा हैन, आफ्नै जनहरूसँग बिछोड, स्वयं व्यक्तिलाई कष्ट र मानसिक सन्ताप पनि हुन्छ भनेर भन्नुभएको छ। नमस्कार नमस्कार रोमाजी नमस्कार है। यदि शुक्र दोस्रो या सप्तम भावको मालिक हो छ, दोस्रो या सप्तम भावको मालिक छ र बुधमा शुक्रको अन्तर्दशा चलिरहेछ भनेदेखि अपमृत्युको भय हुन्छ। यो दोष निवारण गर्नको निमित्तको लागि दुर्गा पाठ गर्नुपर्दछ हौ, तब जगदम्बिकाको कृपाले सबै सुख प्राप्ति हुन्छ भन्नुभएको छ। अब कुम्भ राशिमा चन्द्रमालाई ग्रहण लाग्दैछ, के बार भन्दा के बार?
आइतबार हो गुरु।
आइतबार ग्रहण लाग्दैछ, खग्रास चन्द्रग्रहण लाग्दैछ है। त्यो भएको कारणले गर्दाखेरि कुम्भ राशिको चाहिँ देवीलाई नै विशेष रूपले जनाउँछ कुम्भ राशिले। त्यो भएको कारणले गर्दाखेरि देवीकै पूजा उपासना आराधना पाठ कथा श्रवण आदि आइतबार एकदमै राम्रो हुन्छ है। यो जानकारी गराएँ। नमस्कार झरनाजी नमस्कार। अब शुक्र र बुधको कम्बिनेसन त अब यहाँनिर हामीले भन्नै पर्दैन। शुक्र र बुध एकै साथमा छ भने महालक्ष्मी योग निर्माण हुन्छ भनिन्छ, सरी लक्ष्मी नारायण योग निर्माण हुन्छ भन्ने एउटा योग भन्ने गरिन्छ, चलन छ एउटा बुध र शुक्रको सम्बन्धलाई। तर यो सम्बन्धले साँच्चै फल दिएको छ कि छैन भनेर चाहिँ राम्रोसँग चेक गर्नुपर्छ। किन भन्दा बुध भनेको व्यवसाय हो, शुक्र भनेको धन लक्ष्मी हो। त्यही भएर बुध र शुक्र व्यक्तिलाई व्यवसायबाट लाभ हुन्छ भन्ने एउटा चलन छ।
है। नवांश कुण्डलीमा नि बुध र शुक्रको एउटा यस्तो कन्डिसन हेरिन्छ जहाँबाट चाहिँ मान्छेले व्यवसाय गर्नलाई हुन्छ कि हुँदैन भन्ने खालको तरिकाले विचार गरिन्छ। जस्तै बुधदेखि एक घर अगाडि शुक्र या एक घर पछाडि शुक्र छ भनेदेखि, अथवा बुध र शुक्र एकअर्कादेखि त्रिकोणमा छ नवांश कुण्डलीमा, यस्तो अवस्थामा छ र शुभ र मतलब सुगृह मित्रगृह आदि अवस्था त हुनै परिहाल्यो, त्यो कन्डिसन त सबैले ख्याल गर्नु पर्यो। त्यो अवस्था छ भनेदेखि चाहिँ त्रिकोणमा अथवा 1 5 7 मा के त्रिकोणमा मतलब 1 5 7 9 मतलब बुधसँगै या बुधदेखि पञ्चम, बुधदेखि सप्तम, बुधदेखि नवम, यिनीहरू चाहिँ एकअर्कादेखि 5 7 9 मा छन् भनेदेखि बिजनेस गर्नलाई लाभ हुन्छ, राम्रो हुन्छ भन्ने एउटा त्यो पनि छ। त्यही भएर शुक्र र बुधको चाहिँ सम्बन्ध भनेको चाहिँ बिजनेस निमित्तको लागि राम्रो हुन्छ। बाह्रौँमा जान, बाह्रौँ बाहेक कुनै पनि छैटौँ आठौँमा जाँदैन बुधबाट शुक्र कहिले पनि, त्यो लग्न कुण्डलीमा सम्भवै हुँदैन जन्म लग्न कुण्डलीमा। बाँकी अन्य वर्ग कुण्डलीहरू जुन हुन्छ त्यो वर्ग कुण्डलीमा जति पनि जान्छ। त्यो भएको कारणले गर्दाखेरि बुध र शुक्रको अवस्थाहरू हामीले हेर्नुपर्छ। अब बुध शुक्रभन्दा अगाडि छ कि पछाडि छ त्यसको आधारमा पनि विभिन्न फलादेशहरू हुन्छ। शुक्रभन्दा अगाडि भयो भने के, शुक्रभन्दा पछाडि भयो भने के, होइन, ती सबै कुराहरू छन्। नमस्कार अर्चनाजी, नमस्कार। है, यसरी हामीले हेर्नुपर्ने हुन्छ। बुधमा शुक्र चल्यो भनेदेखि चाहिँ एउटा कुरा के हुन्छ, शुक्र कालपुरुषको दोस्रो र सप्तम, बुध कालपुरुषको तृतीय र षष्ठम छैटौँ हो। यसले के गराउँछ त भन्दाखेरि यसले जहिले पनि परिवारमा झगडा, रोग, किन छैटौँको पनि चल्यो नि त, कलह, यस्तो खालको स्थिति लिएर आउँछ। बुध शुक्रको दशा राम्रो जाला भन्ने सोचिया हुन्छ, तर सोचे अनुसार जान्न। किन जान्न? कालपुरुषको दोस्रो र छैटौँ हो, सप्तम र छैटौँ हो है, सप्तम र छैटौँ त्यो भएको कारणले गर्दाखेरि जान। सप्तम भनेको पत्नी हो, व्यवसाय हो, छैटौँ भनेको झगडा हो, व्यवसायमा झगडा हुन सक्यो होइन, पत्नीसँग मनमुटाव रहन सक्यो होइन। अब शुक्र ठिक ठिक ठाउँमा छ यी ग्रह भने त पत्नीसँग भ्रमण पनि गयो, तृतीय भाव भ्रमणमा पनि जाने भयो, व्यवसायको कामले भ्रमण गर्ने भयो। यो सबै कुराहरू चाहिँ के हुन्छ त यो दशामा देख्न मिल्छ, पाइन्छ है। दोस्रो भाव परिवार हो, तृतीय भाव के हो? भ्रमण हो। सपरिवार भ्रमणमा गए, त्यसरी नै हेर्न मिल्छ है। त्यस्तो चाहिँ एउटा क्याटेगोरी चाहिँ हुन्छ, एउटा एउटा फरक फरक तरिकाले विचार गर्ने एउटा स्थितिहरू अवस्थाहरू चाहिँ हामीले हेर्न पर्दछ। अब अगाडि बढौँ। अगाडि बढौँ है। सूर्यको अन्तर्दशामा के फल हुन्छ त? अब हेरौँ है त। बुधको महादशामा सूर्यको अन्तर्दशा छ र सूर्य चाहिँ के छ त भन्दा केन्द्र त्रिकोण आदि अवस्थामा छ, उच्च राशिमा छ, 2 5 9 11 भावमा चाहिँ केन्द्रगत या उच्च नवांशमा छ भनेदेखि राजाको महलमा जाने अवसर प्राप्त हुन्छ भन्नुभयो। भनेको ठुला विशिष्ट व्यक्तिको घरमा जाने अवसरहरू मिल्छ भन्ने तरिकाले है। सौभाग्य, मित्र अर्थात् अनुकूल समर्थ पुरुषको सहायताले सुख प्राप्त हुन्छ। सूर्यलाई मङ्गलले दृष्टि दिएको छ भने प्रारम्भमा भूमि लाभ र लग्नेशले दृष्टि दिएको छ भने एकदमै सुख हुन्छ अरे। धनलाभ, गाउँ, जमिन, जागिर आदिको प्राप्ति हुन्छ र भौतिक सुखको प्राप्त हुन्छ। अब यहाँ एउटा कुरा सजिलो छ हेर्नुहोस्, बिपिएचएसको मलाई एकदमै खतरा कुरा भनेको यही लाग्छ। सूर्यलाई मङ्गलको दृष्टि हुँदाखेरि भूमि लाभ भन्नुभयो हैन, सरल छ नि हेर्दाखेरि। मङ्गलको दृष्टिमा भूमि लाभ हुन्छ भनेदेखि बृहस्पतिको दृष्टिमा उसले सम्मान कि पाउँछ कि पाउँदैन? शनिको दृष्टिमा
पाउँछ गुरु।
शनिको दृष्टिमा उसको पोजिसनमा या कामकाजमा चाहिँ प्रेसर आउँछ कि आउँदैन?
आउँछ गुरु, त्यो प्रेसर पनि आउँछ शनिले।
शुक्रसँगको युक्तिमा पैसा आउँछ कि आउँदैन? अथवा चाहिँ उमेर हेरिकन विवाह हुन्छ कि हुँदैन? लग्जरी आउँछ कि आउँदैन? आउँछ,
रुमाजी म्युट।
आउँछ है, मजाले आउँछ। हामीले एउटा ग्रहले जे भनिदिएछ छ शास्त्रमा त्यतिमा मात्र सीमित हुन मिल्दैन। शास्त्र त्योभन्दा धेरै माथि छ है। यो जानकारी चाहिँ मैले गराएँ है। अब अर्को एक प्रकारले पनि भन्न सकियो, बृहस्पति सुखको कारक हो। बृहस्पतिले दृष्टि दिइरहेछ भने सुख प्राप्त हुन्छ, सुखी हुन्छ त्यो समयमा ऊ, हैन? त्यस्तो खालको तरिकाले चाहिँ विचार गर्नु पर्यो। लग्न या दशेश, मतलब लग्नबाट अथवा दशेश भनेको दशादेखि यदि सूर्य 6 8 12 छ भने अब दशेशबाट त 12औँमा मात्र रहन सक्छ, छैटौँ आठौँ रहन सक्दैन, तर लग्नबाट चाहिँ सक्छ है। सूर्य 6 8 12 छ या सूर्य शनि मङ्गल राहुसँग युक्ति छ या निर्बल छ भनेदेखि चोरबाट पीडा हुन्छ अरे है। शस्त्र पीडा, अग्नि पीडा, पित्तवृद्धि, शिरको रोग, मनमा सन्ताप, आफ्नो प्रिय व्यक्तिहरूसँग वियोग हुन्छ भनिदिनु भयो। सूर्य अब यस्तो मङ्गलसँग हुँदाखेरि भूमि लाभ भयो, राहुसँग हुँदाखेरि के हुने भयो? चिटिङ हुने भयो त्यहाँनिर। राहुसँग हुँदा चिटिङ हुने भयो, केतुसँग हुँदा उसले प्राप्त गर्नुपर्ने कुरा पनि प्राप्त गर्न पाएन, सकेन, मिलेन, दिएन। त्यो हिसाबले हामीले के गर्नु पर्यो? हेर्न पर्यो। दिवाकरजी जानुभएछ त है। यदि सूर्य सप्तमेश या द्वितीयेश छ भनेदेखि अपमृत्युको भय हुन्छ। जहिले पनि सप्तमेश र द्वितीयेश मारक हो, त्यही भएर नै यसलाई अपमृत्युको भयमा राखिन्छ। यसको शान्तिको लागि यथाविधि उपाय गर्नुपर्दछ। त्यो उपाय चाहिँ कस्तो गर्नुपर्दछ भन्दा आदित्य हृदय स्तोत्रको पाठ गर्नुपर्छ, सूर्य पूजन गर्नुपर्छ। यी दुईवटा विशेष कुराहरू यहाँनिर भन्नुभयो। र एउटा कुरा चाहिँ के भन्दाखेरि रवि सप्तमीको व्रत, भगवान शिवले भन्नुभएको छ जसले रवि सप्तमीको व्रत बस्छ 5 वर्ष, 5 वर्षमा जति पनि रवि सप्तमीहरू आउँछ त्यो सबै रवि सप्तमीको व्रत बस्छ विधिवत। विधिवत भने पछाडि त्यहाँ धेरैवटा कुरा आइसक्छ। अघिल्लो दिन, त्यो एक दुई दिन अगाडिदेखि एक दुई दिन पछाडि दायाँ बायाँ सबै कुराहरू त्यहाँ समेटिन्छ। विधिवत कसैले रवि सप्तमीको व्रत बस्छ 5 वर्ष भनेदेखि त्यहाँ 5 वर्षभरिमा जति पनि रवि सप्तमी पर्छ त्यो सबैमा बस्छ भनेदेखि अहिलेसम्म लागेका रोगहरू जति सबै निको हुन्छ भन्नुभएको छ भगवान् शिवले। तर हामीले त गरिहेरेका छैनौँ। अथवा भनेदेखि कुनै रोग लागिरहेछ, त्यो रोगको उपचार गर्ने कुनै विधिहरू भेटिरहेका छैनन् भने त्यसको विधि उपायहरू भेटिन्छ हैन। त्यो यो स्वयं भगवान् शिवको वचन हो, भगवान् शिवको वाणी हो, भगवान् शिवको वाक्य हो है। यो जानकारी चाहिँ मैले गराइदिएँ। भगवान् शिवले बोलिसकिसकेपछि भनिसकेपछि त्यो कुरा कहिले पनि मिथ्या जाँदैन। त त्यो विश्वास गर्नु पर्यो पहिला, अनि बसी हेर्नु पर्यो, विधिवत बस्नु पर्यो, आफ्नो मनमानी ढङ्गले बसेर भएन। मान्छेले यस्तो गर्छ अरे, मान्छेलाई फल चाहिँ वेदमा बताए अनुसारको चाहन्छ अरे, वेदले बताए अनुसारको चाहिँ फल प्राप्ति होस् भन्ने चाहन्छ अरे, अनि कार्य चाहिँ उसको मनमानी ढङ्गले गर्छ अरे। मनमानी ढङ्गले कार्य गर्यो भनेदेखि वेदले बताएको फल प्राप्त हुन त सम्भव छैन। वेदले बताएको फल प्राप्त गर्नको लागि वेदले बताए अनुसारको कर्म गर्नुपर्छ, तब मात्र त्यो फल प्राप्त हुन्छ है। नमस्कार बिन्दिरा दाहालजी, नमस्कार। तब मात्र त्यो फल प्राप्त हुन्छ। वेदले बताए अनुसारको फल प्राप्त गर्न वेदले बताए अनुसारको कर्म गर्नुपर्छ। यो चाहिँ मेन हो। कुनै ज्योतिषी बेठामा गएर तपाईँलाई कुनै ज्योतिषीले कुनै रेमेडी दिँदैछ भनेदेखि तपाईँले विश्वासको साथमा गर्नुहोस्, अनि त्यसको विधि नियम पुरै के हो भनेर उसलाई नियम पुरा कम्प्लिट राम्रोसँग विषयमा बुझेर ओरेर गर्नुहोस्। अनि परिवर्तन आएन भने भन्नुहोस्। अनि ज्योतिषले गर्नु भने हुन्छ, अनि मन लाग्यो बेला गर्दै हुन्छ, मन नलागे बेला गर्दै आउँदैन, अनि त्यो कहाँबाट त परिवर्तन के पनि हुँदैन त। गर्नु नगर्नुहोस्, त्यस्तो गर्नुहुन्छ भनेदेखि ज्योतिषीलाई देखाउनै नजानुहोस्, तपाईँको टाइम वेस्ट मात्र हुन्छ है, त्यस्तो हुन्छ। अब हामीले बुध र सूर्यको बारेमा म भन्छु तपाईँहरूलाई। बुध र सूर्यको बारेमा तपाईँले आफ्नो प्रतिभा र क्षमता देखाउने समय हो। बुधमा सूर्य या सूर्यमा बुध चल्नु भनेको तपाईँको प्रतिभा र तपाईँको क्षमता के कतिको छ, तपाईँ त्यो पोजिसनमा जान लायकको हुनुहुन्छ हुनुहुन्न, तपाईँले फेम पाउनुहुन्छ हुँदैन, तपाईँको नेम तपाईँले प्राप्त गर्नुहुन्छ। किन थर्ड हाउस भनेको नेम हो, बुध कालपुरुषको तृतीयको मालिक हो, नाम हो बुध भनेको। सूर्य भनेको पद हो, तपाईँको नाम र पदमा सवाल आउँछ त्यहाँनिर। राहुसँग सूर्य र बुध बाह्रौँ घरमा छ, बुधमा सूर्यको महादशा, बुधको महादशामा सूर्यको अन्तर्दशा चलिरहेको छ भने तपाईँको नाम र पद दुइटै सिद्धिन्छ, तपाईँले पाउनुहुन्न, सर्लक्कै गयो। नाम पनि कसरी सिद्धिन्छ, बदनाम भएर जान्छ, किन राहु छ त्यहाँ, राहुले बिगार गर्छ। नारायण धितालजी नारायण, त्यहाँनिर बिगार गर्ने के हो त? राहु हो है। अनि भाव के हो? बाह्रौँ घर। बाह्रौँ घर त्यो के हुन्छ? त्यति फलदायी शुभदायी हुँदैन। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो त? बुझ्न जरुरी छ र बुझ्न पनि पर्यो। बुध र सूर्य भनेको त्यो हो है। अब चन्द्रको अन्तर्दशा लास्ट आज एउटा यो पढौँ, अनि त्यस पछाडिबाट बाँकी हामी डिस्कस गर्छौँ। अनि मङ्गल, राहु, बृहस्पति, शनि चारवटा बाँकी रहन्छ, त्यो भोलि हामी सक्छौँ। चन्द्रमाको अन्तर्दशा के हुन्छ? अब हेर्नुहोस्, बुधमा चन्द्रमाको अन्तर्दशा छ र चन्द्र चाहिँ केन्द्र त्रिकोणमा छ, उच्च छ, स्वगृही छ, बृहस्पतिबाट दृष्ट छ, योग कारक छ अथवा चाहिँ तपाईँको पक्षमा बलवान छ है, यहाँ लेखेको छैन, मैले भनिदिएँ। त्यो अवस्था छ भनेदेखि उत्तम फल, स्त्री लाभ, पुत्र लाभ, वस्त्र, वाहन आदिको लाभ, नयाँ घर हेर्नु है, नयाँ घर किन आयो? कालपुरुषको चौथो भावको मालिक हो है। वाहनको लाभ किन आयो? कालपुरुषको चौथो घरकै मालिक हो चन्द्रमा है। सुन्दर मधुर भोजन चन्द्रमा खानाको पनि कारक ग्रह हो है। गाना वाद्य आदिमा आमोद प्रमोद यो बुधसँग चन्द्रमाको सम्बन्धले भनिएको हो हैन। शास्त्रहरूमा चाहिँ परिश्रम गर्ने, शास्त्रहरूमा परिश्रम गर्ने भनेको पढ्ने अध्ययन गर्ने खालको कुरामा। दक्षिण दिशामा सफलतापूर्वक यात्रा हुन्छ, यो लेखेर राख्नुहोस्। बुधमा चन्द्रमा, चन्द्रमामा बुध, अब दक्षिण दिशाको यात्रा गर्नुपर्छ यस्तो मान्छेले। विदेशी वस्त्रहरूको प्राप्ति हुन्छ है, मोती माणिक्य आदिको लाभ हुन्छ। यो सबै समुद्र मुनिबाट यो के हुन्छ, उत्पादन हुने कुराहरू हो। त्यही भएर मोती माणिक्यको कुरा आएको, सबै चन्द्र रिलेटेड कुराहरूबाट लाभ हुन्छ भन्न खोजिएको। सफा धोएर आइरन गरे भनौँ न एक प्रकारले, त्यस्तो खालको चाहिँ वस्त्रको प्रयोगहरू हुन्छ भन्नुभयो है। बुधमा चन्द्रमा चल्दाखेरि हेर्नुहोस्, बुध चन्द्रमा, तर बुध चन्द्रमा मुड स्विङ प्रब्लम हुन्छ। बुध पनि त्यही माइन्ड हो, चन्द्रमा पनि तपाईँको मन हो, दुइटै हो है। त्यो भएको कारणले त मुड स्विङ प्रब्लम चाहिँ, नमस्कार अर्पण नमस्कार, मुड स्विङ प्रब्लम चाहिँ विशेष रूपले दिन्छ बृहस्पतिमा, सरी बुधमा चन्द्रमा चल्दाखेरि। बुधमा चन्द्रमा चल्दाखेरि एउटा प्रब्लम के हुन्छ भन्दाखेरि आमाको स्वास्थ्य गडबड हुन्छ, भूमिको कारणले गर्दा झगडा पर्छ बुधमा चन्द्रमाको दशा। किन? कालपुरुषको चौथो भाव चन्द्रमा हो, छैटौँ भाव बुध हो। आमाको खर्चमा वृद्धि भइरहेको हुन्छ, किन? चौथो भाव चन्द्रमा भयो, आमादेखि बाह्रौँ तृतीय भाव बुधकै घर हो। यो हुन्छ। बुध चाहे कुण्डलीमा जुनसुकै घरमा गएर बसोस्, चन्द्रमा चाहे जहाँसुकै गएर बसोस्, यो सिनारियो देख्न मजाले देखिन्छ बुध चन्द्रमामा है, यस्तो खालको हुन्छ।
अब नीच शत्रु क्षेत्रीमा छ चन्द्रमा, क्षीण छ, पाप प्रभावमा छ भनेदेखि शरीर कष्ट हुन्छ। बुधदेखि केन्द्र त्रिकोणमा छ, मतलब बुधदेखि केन्द्र त्रिकोण भनेको मतलब दशेशदेखि जुन ग्रहको दशा चलिरहेको छ त्यसको महादशा, चन्द्रमाको अन्तर्दशा र त्यो जसको महादशा चलेछ त्यहाँदेखि चन्द्रमा केन्द्र त्रिकोणमा छ, 3, 11 भावमा छ भनेदेखि अन्तर्दशाको आरम्भमा चाहिँ पुण्य तीर्थहरूको यात्रा हुन्छ, देवस्थानहरूको दर्शन हुन्छ, मनमा धैर्य, हृदयमा उत्साह, विदेश र धनको लाभ प्राप्ति हुन्छ भनेर भन्नुभएको छ। त्यो खालको कुराहरू छ। यदि बुधदेखि 6, 8, 12 या पापयुक्त चन्द्रमा छ र भनेदेखि चोर भय हुन्छ, राज भय हुन्छ, अग्नि स्त्री समागमबाट कष्ट हुन्छ, अग्नि भय हुन्छ, पाप कार्य हुन्छ, धनहानि हुन्छ, कृषि पशु वाहन आदिको हानि हुन्छ। ल हेर्नुहोस्, सबै चौथो भावको हानि भनेको छ नि। चन्द्रमा द्वितीय या सप्तमेश छ भनेदेखि बुधमा चन्द्रमाको अन्तर्दशा चल्दा शरीरमा कष्ट हुन्छ। तर यो बेला के हुन्छ, शरीर कष्ट सँगसँगै मानसिक कष्ट पनि हुन्छ, यो 100% हुन्छ है। यो दोषको शान्ति गर्नको निमित्तको लागि दुर्गा पाठ गर्नुपर्दछ तथा वस्त्रहरूको दान गर्नुपर्दछ। यसले सुख आयु आदिको वृद्धि हुन्छ, जगदम्बाको कृपाले यी सबै कुरा प्राप्त हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो बुधमा चन्द्रमाको। बुधमा चन्द्रमा चल्दा के हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो कि। डबल ट्याप खोइ त आज त भर्खर 16 के मात्र रहेछ, कसैले पनि गरेन त। 35 जना हुनुहुन्छ, डबल ट्याप डबल ट्याप गर्नु होला मजाले। यसरी चाहिँ हामीले चन्द्रमाको अन्तर्दशा बुधको महादशामा पनि हेर्न ओर्न मिल्छ। ठिक छ, यहाँसम्म ठिक छ। अब हामी मङ्गलको बाँकी चाहिँ अनि हामीले भोलि गर्छौँ। मङ्गलको, गुरुको, शनिको, राहुको कि मङ्गलको अहिले गर्ने हो ल भन्नुहोस् तपाईँहरू। टपिकमा जानु होला श्रीकृष्ण ढकालजी, यो टपिकभन्दा बाहिर जानु, हामी माथि टपिक पढ्नुहोस्, सक्यो कुरा है। के गरौँ हामी, अगाडि बढौँ।
आधी घन्टै छ अझै, 10 बजीसम्म बढ्ने भए बढौँ। हजुरकै इच्छा।
मङ्गलमा बढौँ होइन, अनि त्यस पछाडिबाट चाहिँ अनि हामी बाँकी भोलि गरौँ है त।
हस्।
अब बुध मङ्गल छालाको रोग, मैले एउटा कुरा सिम्पली भन्छु, बुध मङ्गलमा छालाको रोग, त्यस पछाडिबाट मिथ्या भाषण पनि हुन्छ कहिलेकाहीँ। अनि त्यस पछाडिबाट बुध मङ्गलमा आरोप लाग्छ है। बुध मङ्गलमा एकदमै जोगिनु होला, 100% लाग्छ। अब बुध मङ्गल यदि राहुको प्रभावमा, शनिको प्रभावमा आयो भने चाहिँ यसले त्यो दोष, त्यो कार्य गरेकै हुन्छ, त्यही भएर आरोप लाग्छ। अब बृहस्पति आदि इत्यादिको प्रभावमा छ या कुनै पनि पाप, अन्य कुनै पाप ग्रहको प्रभावमा छैन भने यसले नगरेका कुरामा दोष लाग्छ। त्यो चाहिँ छुट्याउने काम तपाईँहरूको। बुध र मङ्गलमा चाहिँ त्यस्तो खालको कुराहरू हुन्छ, जहिले पनि त्यो कुरा देखिन्छ है। अनि जमिन सम्बन्धीको बिजनेस, किनभने जमिनको पनि कामकाजहरू गरिरहेको हुन्छ नि, ल्यान्डहरूको, जस्तै आजभोलि त त्यो बिजनेस ओरिएन्टेडको लागि बनाइएका घरहरू हुन्छ नि, त्यस्तो खालको कामहरू गर्ने खालका मान्छेहरू, यी सबै के हो, बुध मङ्गलमा आउँछ है। त्यही भएर बुध मङ्गलमा प्रायः जसो चाहिँ जग्गा दलालीहरूको कुण्डलीमा बुध मङ्गल प्रायः भेटिन्छ है। अब बुधको महादशामा मङ्गलको अन्तर्दशा छ र यदि केही गरी मङ्गल केन्द्र त्रिकोणमा छ, उच्च छ, स्वक्षेत्री छ, लग्नेशसँग युक्त छ भने राजाको कृपा र सहायताले चाहिँ विपत्तिको निवारण हुन्छ भनेको छ। विपत्ति नाश हुन्छ, मतलब शुभ हुन्छ भन्न खोजेको हो। घरमा सुख, लक्ष्मीको वृद्धि, अनि गुमेको सम्पत्ति पनि प्राप्त हुन्छ, पुनः प्राप्त हुन्छ, पुत्र जन्म आदि मनमा सन्तोष हुन्छ। घरमा गोधनको वृद्धि पनि हुन्छ, घर आदिको प्राप्ति पनि हुन्छ, हात्ती घोडा आदि वाहनको प्राप्ति पनि हुन्छ, राजासँग प्रीतिभाव रहन्छ, स्त्रीको सुख आदि शुभ फल यसले प्रदान गर्दछ। यो कुरा हामीले बुझ्नु पर्यो। बुधमा मङ्गल हुँदाखेरि शुभ फल पनि भन्नुभयो पराशर ऋषिले, हैन? यदि मङ्गल निचो छ, 8-12 भावमा छ, पाप दृष्ट छ, पापयुक्त छ भने शरीरमा कष्ट हुन्छ, मानसिक पीडा हुन्छ, देशमा परिश्रमकोमा गर्दा नि असफलता प्राप्त हुन्छ है, आफ्नो स्थानमा चाहिँ धनधान्यको नाश हुन्छ। यो भन्नुको तात्पर्य के हो भन्दा एकदम टाढाको देशमा चाहिँ सफलता मिल्छ भन्नु खोजेको हो है। अनि हतियारको चोटले घाउ हुन्छ, यो कुरा हो। बुध मङ्गलमा छालाको रोग हुन्छ है, बुध मङ्गल। साध्य रोगले पीडा आदि हुन्छ, रोगले अलिकति धेरै रोगले पीडा आदि यस्तो खालको समस्या चाहिँ व्यक्तिले सहनुपर्छ भन्दै हुनुहुन्छ पराशर ऋषिले है। यदि के दशेश मतलब बुधदेखि केन्द्र त्रिकोणमा एकादश स्थानमा या शुभ दृष्ट मङ्गल छ भनेदेखि धनलाभ, शरीर सुख, पुत्र प्राप्ति, यश वृद्धि, आफ्नो भाइ बन्धुमा चाहिँ लोकप्रियता आदि सफलता यस्तो खालको तरिकाले मिल्दछ। तर यदि बुधदेखि 8-12 भावमा छ मङ्गल अथवा पापयुक्त छ भनेदेखि अन्तर्दशाको आरम्भमा महान क्लेश हुन्छ। क्लेश भनेको झगडा, विपद आदि। भातृवर्गमा भय हुन्छ। यो कुरा छुट्यो अघि, मङ्गल बुधमा भातृहरूसँग चाहिँ भाइ बहिनीसँग चाहिँ त्यो केले गर्दाखेरि चाहिँ झगडा हुन्छ त भन्दाखेरि जग्गाको कागजातको कामकाजले गर्दा। किन मङ्गल जग्गा हो, बुध कागजात हो, त्यसले गर्दा झगडा। किन झगडा चाहिँ किन भयो भन्दा यिनीहरू एक आपसमा शत्रु ग्रह है, त्यो भएर बुध मङ्गलमा त्यो हुन्छ। यहाँ पराशर ऋषिले भन्नुभयो भातृवर्गमा भय हुन्छ, राजा आदिसँगबाट पीडा हुन्छ, अग्निचोर भय हुन्छ, पुत्र र मित्रसँग विरोध हुन्छ, स्थान परिवर्तन हुन्छ, दशाको मध्यममा सुख र धनलाभ हुन्छ, दशाको अन्तमा राज भय र स्थान हानि हुन्छ भन्नुभयो पराशर ऋषिले। मङ्गल दोस्रो या सप्तम भावमा छ भने अपमृत्युको भय हुन्छ, मतलब दोस्रो या सप्तम भावको मालिक छ भनेदेखि दोस्रो र सप्तमलाई पराशर ऋषिले बारम्बार के भन्नुभएछ त भन्दाखेरि यो चाहिँ मारक, यसले सुख दिने, यसले शरीर कष्ट दिन्छ, मानसिक कष्ट दिन्छ, अपमृत्युको भय गराउँछ, रोग व्याधि वृद्धि गराउँछ नै भन्नुभएको छ जहाँ पनि है। अब यसको निवारण हेतु चाहिँ के गर्नु पर्यो? गोदान गर्नुपर्छ र मृत्युञ्जयको जाप गर्नुपर्छ, तब शङ्करजीको कृपाले सुख प्राप्ति हुन्छ भनेर पराशर ऋषिले यहाँनिर मङ्गल ग्रहको बारेमा पनि, बुध मङ्गलको बारेमा पनि भन्नुभयो। अब बाँकी कुराहरू हामीले राहुको बारेमा जे कुराहरू छन् त्यो कुराहरू हामी भोलि राहु, बृहस्पति, शनि यी तिनटाको विषयमा हामी भोलि चर्चा गर्छौँ है। यो जानकारी मैले गराएँ। अब अहिलेसम्म हामीले जे जति कुराहरू पढ्यौँ, यो पढेको कुराको विषयलाई लिएर तपाईँहरू 30-31 जना हुनुहुन्छ, डबल ट्याप पनि गर्दै गर्नु र केही कुराहरू छन् भनेदेखि सोध्न पनि सक्नुहुन्छ पढेको फिल्डको विषयलाई लिएर। हामीसँग अब लगभग लगभग 30 मिनट बाँकी छ है, अनि हामी बन्द गर्छौँ। 30 मिनट, 25 मिनटदेखि 30 मिनटमा हामी बन्द गर्छौँ लाइभ है। कुनै पनि दशा हेरेर त्यो ग्रहको कारकत्वहरू बोकेर हामीले फलादेश गर्न सक्छौँ, दशा र अन्तर्दशा हेरेर जहिले पनि त्यो गर्न सकिन्छ। कुम्भ लग्नलाई बुध र बुधको महादशामा अलिकति गाह्रै गाह्रै हुन्छ बुधमा चन्द्रमा चल्दाखेरि, किनभने एक प्रकारले कालपुरुषको चौथो र छैटौँ चल्छ, अर्को प्रकारले कुम्भ लग्नमा छैटौँ र आठौँ चल्छ। त्यही भएर बुध चन्द्रमा चाहिँ त्यति राम्रो फल दिँदैन है।
सेजोर्मिक के हो, नाम पनि अलिकति स्पष्ट छैन। यसको बारेमा गएको भिडियोहरूमा मैले भनिसकेको छु। युट्युबमा गएर बिपिएचएस नेपाली भनेर खोज्नु, त्यहाँनिर आउँछ, त्यहाँनिर गएर हेर्नु है। अब यो एउटै कुराहरू धेरै दोहोऱ्याइराख्नु राम्रो हुन्न क्या। मङ्गल शनि चाहिँ अब बिन्दिराजी तपाईँ वेट गर्नुहोस्। मङ्गल शनिको बारेमा हामीले एक त मङ्गलको महादशामा शनिको अन्तर्दशा नि पढिसक्यौँ, अनि शनिको महादशामा मङ्गलको अन्तर्दशा नि भनेपछि पछाडि तपाईँले युट्युबमै गएर हेर्नु पऱ्यो। तपाईँले पनि यसको विषयमा, हामीले यसको विषयमा हालिसकेका छौँ। त्यो #BPHS Nepali गर्नुभयो भनेदेखि त्यहाँनिर सब अहिलेसम्मको सब हालेको छ, टपिकसहित हालेको छ, त्यही खोजेर युट्युब बन्द हुनुभन्दा अगाडि नै गएर हेर्नु न।
यो डिबी कहिले खुल्छ, के कहिले खुल्छ, यो लाइभबाट थाहा हुँदैन। हजुरले चाहिँ त्यो अलिकति प्रशासनमै गएर सोध्नु होला है।
डिबी खोल्ने कुरा त त्यहाँको सरकारको काम हो नि त, हाम्रो व्यक्तिको काम होइन नि त।
डिबी कहिले खुल्छ भन्ने आउँछ।
डिबी खुल्ने, डिबी पाउने, पिआर पाउने। ल जस्तै अहिले तपाईँले पिआर पाउनुभएको 30 जनाको कुण्डली हेर्नुहोस्, सबैकोमा चाहिँ पिआर पाउने योगले त्यो एउटा कुण्डली बनेर आउला। भोलिको दिनमा चाहिँ अस्ट्रेलियाको चाहिँ प्रशासनले चाहिँ त्यो पिआर नपाउने सिस्टम लिएर आइदियो भने त जतिजना अस्ट्रेलियामा छन् त्यो जसले पिआर पाएका छैनन् र अस्ट्रेलियामा छन् तिनीहरूका कुण्डलीमा पनि त पिआर पाउने व्यक्तिहरूसँग त ग्रह मिल्न जाला नि त, तर तिनीहरूले त पाएनन्। त्यही भएर यो भनेको त्यो देशको प्रशासन कार्यालय, त्यसको चाहिँ गभर्मेन्ट पोलिसी, त्यसमा डिपेन्ड हुने कुराहरू हुन्। त्यो कुनै राष्ट्रको एउटा व्यक्तिगत भनौँ न, कुनै राष्ट्रको एउटा गभर्मेन्ट पोलिसीमा डिपेन्ड हुने कुरालाई एस्ट्रोलोजिकल्ली जोडेर हेर्न मिल्दैन, त्यो व्यर्थ छ, अर्थै छैन। बिन्दिराजीको उत्तर मैले यसैमा भनिसकेँ होला, बुझ्नुहुन्छ। डिबी होस् पिआर होस् त्यो देशको गभर्मेन्ट पोलिसी अनुसारै हुन्छ। त्यो देशको गभर्मेन्ट पोलिसीमा जे खालको कुराहरू त्यहाँ आउँछ त्यो नै लागु हुन्छ। यसमा ज्योतिषले काम गर्दैन यो कुरामा चाहिँ। तपाईँ विदेश जान सक्नु होलासम्म त्यहाँ हेरिन्छ, तपाईँको चाहिँ विदेशमा केही लामो समयसम्म बस्न सक्ने खालका योगहरूसम्म त्यहाँ हेर्न सकिन्छ। अब डिबिपिआर भनेको भोलिको दिनमा पोलिसी चेन्ज नभइदिएसम्म चाहिँ हेर्न सकियो यो प्रकारले, त्यसको अनुसन्धान गरेर। भोलिका दिनमा त्यो देशको पोलिसी चेन्ज भयो भने यो कुराहरूमा ज्योतिषीले पनि जोड दिनुहुन्न हो। एटलिस्ट रिसर्च गर्नुपर्छ, हेर्नुपर्छ, प्याटर्न बुझ्नुपर्छ, त्यतिसम्म चाहिँ ठिक छ। त्यहाँभन्दा बढी चाहिँ खोजेर यो ज्योतिषीहरू आज हिजो आज यस्तै यस्तै कुरा अल्झेर बस्या भएर ज्योतिषशास्त्रको बेइज्जत भयो खासमा। टाइम दुईको कुरामा अल्झ्याछन् कि है। यसको बारेमा शनि दशम भावमा के हुन्छ कसो हुन्छ मैले सबै भनिसकेको छु। आज सिर्फ हामी दशाको मात्रै कुरा गर्छौँ। तपाईँहरूको बुधको महादशामा के को अन्तर्दशा चलिरहेछ भनेदेखि, केही भइरहेछ भनेदेखि तपाईँहरूले चाहिँ हामीलाई फिडब्याक दिन सक्नुहुन्छ है। म त रिसाएको छैन हजुर, यो त मेरो बानी नै हो, तपाईँलाई थाहै रहन्छ। क्षितिजी बनाउँछ बनाउँछ एकदम, बुध मङ्गलले कमेडी बनाउँछ। त्यो मैले नै भनेको कुरा रिपिटेडली रिपिट गरेर नसोध्नु न मलाई है, त्यो मैले अलरेडी भनिसकेका कुराहरू मलाई रिपिट गरेर न, अरू नै केही नयाँ कुरा चाहिँ सोध्नु।
बुध रिलेटिभै प्रोफेसनमा लाग्छ नि, व्यापार, व्यवसाय, शिक्षा, विद्या।
बुधको दशा बुध कहाँ छ भन्नेमा डिपेन्ड हुन्छ। हेर्नुहोस्, बुध दशम भावको मालिक भएर दोस्रो भावमा आएर चाहिँ खानासँग सम्बन्धित बेकरीको काम अथवा चाहिँ तपाईँको चाहिँ होटल लाइनको कामहरू हुन्छ। जहाँ गयो त्यहीँ लग्नमा आइछ मेकअप आर्टिस्ट भइदिन सक्छ, कलाकार आदि आदि इत्यादिमा आउँछ, फरक पर्छ। बुध दशमेश भएर जहाँ गएर बसेको छ त्यो भाव रिलेटेड। तृतीय भावमा गयो आफ्नो अफिस लाइन प्रोफेसनल खेलाडीहरू भनौँ न, या चाहिँ टिभी सोमा काम गर्ने मान्छेहरू भयो कुनै पनि प्रकारले, अथवा चाहिँ इन्टरटेनमेन्टको कामहरू गर्ने। थर्ड हाउस भनेको टिभी सो पनि हो होइन।
त्यही दशमेश बुध तृतीयमा राहुसँग छ भने यो सामाजिक सञ्जालले भाइरल गराइन्छ मान्छेलाई, त्यही हो है। किनभने दशम भावको मालिक तृतीयमा जानु भनेको सामाजिक सञ्जालमा जोडिनु भयो, राहु आयो भनेदेखि भाइरल गराइदियो।
आवाज नमन।
नमस्कार महावास्तुजी, नमस्कार।
नमस्ते नमस्ते।
अब त्यो अवस्था
केबी सरको पनि क्लास चलिरहेछ, यहाँ पनि बसिसक्यो।
ए दुइटै हातमा लड्डु हजुरको त।
केबी सर भन्नुभएको?
अँ, मनी रिलेटेडै सिकाइरहेछ, कुन कुन बक्स एक्टिभेट गरे पनि पैसा हुन्छ। एएमआरसी।
ए
ओहो, एक दिन भेट्न आउनु पर्यो महावास्तुजी।
एएमआरसीमा 2, 6, 11 अनि पैसाको लागि बक्स हो, अनि 4 अनि 6 चाहिँ एजुकेसनको लागि हो। अनि बच्चाहरू पढिरहेको छैन त फोर्थ बक्सको राशिको दिशामा आमा बुवाको फोर्थ बक्समा या नाइन्थ बक्समा 10, फोर्थ बक्स ग्रेजुएसनसम्म, नाइन बक्स हायर एजुकेसनको लागि, अनि त्यसपछि पेमेन्ट रिकभरीको लागि 6 अनि 7 बक्स अनि 2 एन्ड 11, यो बक्स चारवटा बक्स चाहिँ एक्टिभेट हुनु पर्यो पेमेन्ट रिकभरीको लागि। राम्रो नोट्स दिएको छ आज।
ठिक छ है। अब यो तरिकाले चाहिँ के गर्नुपर्छ, हामीले हरेक अवस्थामा दशाको प्याटर्नले बुझ्नुपर्छ। जेको महादशा भनेको गोल हो तपाईँको, म यो हुनेवाला, म लाइफमा यो बन्छु भन्ने खालको चाहिँ महादशा हो। अब त्यो त्यहाँ त्यो बन्नको लागि तपाईँले के कस्ता प्लान गर्नुहुन्छ त? त्यहाँ बन्छु भन्ने बित्तिकै त गएर बस्ने होइन त्यो पदमा। तपाईँले के कस्ता स्ट्राटेजी, प्लान, के कस्तो पोलिसीहरू बनाउनु भएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको अन्तर्दशाहरू हुन् कि। त्यहाँ पुग्नको लागि तपाईँले टेक्ने भर्याङका खुड्किला जस्तो स्टेपहरू हो है। कहिले झरालिदिन्छ पनि, कहिले उठाइदिन्छ पनि, कहिले संसारबाटै उठाइदिन्छ, जे नि हुन्छ यो सब है दशाको काम। दशामा सङ्घर्ष, मिहिनेत, परिश्रम दशाकै अब अवस्थामा मान्छेले गर्नुपर्छ। यो भने जस्तो सजिलो छैन। सिधाको दशा चल्यो, मान्छे अल्छी, यो अल्छी हो, सिधाको दशा यो अल्छी हो। म त्यही भन्छु, मान्छेले चाहिँ सिधाको दशामा यो हुन्छ त्यो हुन्छ, घर हुन्छ, बङ्गला, गाडी हुन्छ, बिहे हुन्छ भनेर म यो मान्छे जस्तो अल्छी मान्छे छैन भनिदिन्छु क्या योगिनीमा। हेर्नु कुण्डलीको प्याटर्नहरू हेर्नु, विचार गर्नु, सिधाको दशामा के चाहिँ भाव हुन्छ, केही पनि हुन्छ है, त्यस्तो खालको हुन्छ। बाधकको महादशामा मारकको अन्तर्दशा एकदम डेन्जर हुन्छ कि? बाधक र मारक त त्यति राम्रो भएन नि त, यो त एकदमै बुझ्नुपर्ने कुरा हो त। जस्तै मेष लग्न कुण्डली छ, शुक्रको महादशामा राहुको अन्तर्दशा आयो 11औं भावमा, किनभने मेष लग्न कुण्डलीमा 11औं भावको मालिक बाधकेश हुन्छ। मैले यहाँ शनिलाई लिन चाहिनँ, राहुलाई लिएँ। अथवा राहुको महादशामा शुक्रको अन्तर्दशा आयो, यो त प्रब्लम भयो नि त। शुक्र राहुमा त हामी फेरि पैसा धन ओहो हो हो भन्छौँ, पैसा र धन दिनु, पैसा र धन त देला, बाँकी पनि त जिन्दगी छ नि होइन। पैसा त देला, धन पनि देला, त्यो पैसा चाहिँ लगेर हस्पिटलमा बुझाउनु पर्ने भयो भने काम त लागेन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि कन्डिसन हेर्नुपर्छ है। अरुण भूषालजी नमस्कार, नमस्कार, नमस्कार प्रेमाजी नमस्कार।
एउटा क्वेसन पुग्छु, तपाईँहरूको कन्ट्याक्सको छ कि छैन मलाई थाहा छ। देवता त तपाईँलाई थाहा छ होइन?
हजुर।
जस्तो केबी सरले भन्नुहुन्छ पुषा नक्षत्रको रेवती नक्षत्रको देवता पुषा हो। जस्तो पुषा भनेको अनि हामी घरमा हजुर
यो पु होइन, अनि माथि शिरबिन्दु, अनि पेट चिरेको सको, अनि आकार लगाएपछि पुखा भन्छ क्या त्यसलाई, पुन्सा भनिन्छ भन्न चाहिँ नर्मल्ली भन्दाखेरि पुन्सा भनिन्छ, तर पुखा हो क्या। भन्नु न।
त्यसो भए त जतिवटा 45 देवता छ सबैको नक्षत्रको एउटा एउटा देवता त हुन्छ। तपाईँले संस्कृतमा त पढ्नुभयो होला।
हुन्छ। हुन्छ,
100% हुन्छ नि।
सबैको हुन्छ।
कुन बुकमा छ? म पनि पढ्छु अब।
नक्षत्रको देवता तपाईँले ज्योतिषको तपाईँले मुहूर्तको किताबतिर आउँछ यो बढी,
ज्योतिषकै बुकमा छ।
ए, मुहूर्तको किताब।
मुहूर्तको किताबहरूमा आउँछ। अनि यो ज्योतिषकै किताबमा पनि कतै कतै आउँछ चाहिँ।
आउँछ त्यो हरेक किताबमा।
मेरो पास 6-7 वटाको छ, अरू बाँकी छैन, त्यसै कारण मैले सोधेको।
ए जस्तै अब अश्विन नक्षत्रको अश्विनी कुमार, भरणीको यमराज, अनि कृतिकाको चाहिँ तपाईँको हाम्रो के अरे कार्तिकेय, रोहिणीको ब्रह्माजी, मृगशिराको सोम, सोम भनेको चन्द्रमा नै मानिन्छ, आर्द्राको भगवान रुद्र भइहाल्नुभयो,
ए वाट्सएपमा हजुरको नम्बर नभेटेर पछि म
सोम नर्थ।
पुनर्वसुको अदिति भइन् देवमाता अदिति, तिस्यको देवगुरु बृहस्पति भए, अनि अश्लेषाको नाग भयो होइन।
हजुर।
अब यसरी 27 वटाको छ। मघाको पितृ भयो, पूर्व फाल्गुनीको भग भयो, उत्तर फाल्गुनीको अयरमा भयो, अयरमा पनि पितृलोककै देवता हुन्।
महावास्तु महावास्तुजीको नम्बर छैन। वाट्सएपमा गर्नु न, म पठाइदिउँला नभए।
बुध चन्द्रको दशामा आमासँग सम्बन्ध राम्रो बनाउन सकिन्छ कि नै अरे? त्यो त बनाउने हो नि त, त्यो त आफूले बनाउने हो। कुनै कुनै कुरा चाहिँ यस्तो हो क्या, मान्छे चाहिँ के भन्न ठान्छन्, ज्योतिषबाट गए चाहिँ ट्याक्क हुन्छ भन्नु। अब ज्योतिषीले भन्यो तपाईँलाई यस्तो यस्तो खालको पूजा लाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, ल ठिक छ, तपाईँ पूजा लाउन पनि रेडी हुनुभयो, तर तपाईँ बिहान 5 बजे उठिरहनु भएको छैन भने त्यो पूजा लगाउनु नलाउने एउटै अर्थ हुँदैन। केही कुरा चाहिँ हेबिटमा पनि परिवर्तन ल्याउनुपर्छ जहिले पनि। हेबिटमा जबसम्म परिवर्तन आउँदैन, जस्तै चन्द्रमाको दशामा खाना कन्ट्रोल गरिहाल्नुहोस्, त्यो त गर्ने, त्यो नगरे त सुखै छैन क्या, किनभने दुई चारवटा कुरा चाहिँ आफैले गर्नुपर्छ है। बुधको दशामा कम बोल्ने, चन्द्रमाको दशामा खाना कन्ट्रोल गर्ने, बुध र चन्द्रमाको चलिरहेछ भने दुइटै चलाउने। अनि त्यो बिहान सबेरै उठ्ने ओर्ने यी खालका कुराहरू चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा डेली रिचुअल्समा आउने कुराहरू हुन्। यिनीहरू चाहिँ पाल्न पहिला पहिला मान्छेले सबै गर्दै यिनीहरूलाई केही रेमेडी नै चाहिन्न थियो क्या, आनन्द थियो, ढुक्क थियो। अहिलेको मान्छेले केही नै गर्दैन, यिनीहरूलाई चाहिने हो रेमेडी।
त्यसमा नक्षत्रको बारेमा छ भन्नुहुन्छ, के छैन बिपिएचएसमा?
बिपिएचएसमा नक्षत्रको बारेमा छ,
सब छ सनातनी, सब छ, धेरै पर छ।
सबै छ।
नक्षत्रको पनि गहिराइमै छ पत्रिका।
बिपिएचएसमा नभएको टपिकै छैन।
बिपिएचएस भनेको ज्योतिषको समुद्र हो के, तपाईँहरूले त्यही बुझ्नु।
हो, बिपिएचएसमा नभएको टपिकै छैन। यो त राधे राधे लीलाजी, राधे राधे। बिपिएचएसमा नभएको टपिकै छैन।
मान्छेले हेर्दा हेर्दै हेर्न नसके छोडिदिन्छ नि बिपिएचएस त, त्यति छ, समेट्नै सक्दैन।
म एउटा कुरा चाहिँ ग्यारेन्टी दिएर भन्न सक्छु, जति पनि मान्छेहरूले लगभग 100 जनामा 90 जनाले, 95 जनाले नै होइन के गर्छन् भन्दाखेरि ज्योतिष पढ्ने खालकै मान्छे छन् भने पनि उनीहरूले जब ज्योतिषको किताब कलेक्सन गर्छन् नि, तिनीहरूले त्यो किताब पल्टाएर हेर्ने र पढ्ने भनेको आफ्नो कुन भावमा कुन ग्रह कहाँ छ भनेर मात्र हेर्छन् क्या, त्यसको बारेमा मात्र पढ्छन् अनि लगेर बाँकी त्यो किताब दोहोऱ्याएर कसैलाई पनि पल्टाउँदैन। यो सबभन्दा ठुलो गल्ती हो ज्योतिषीहरूको। यस्तो हिसाबले मान्छे ज्योतिष बन्दै भन्दैन, सम्भवै छैन त्यो। एउटा भावमा बसेको, जस्तै अब मैले बुध ग्रहको बारेमा खोजिरहेको छु, मैले पञ्चम भावको मैले कम्प्लिट गरेँ, म मेरो कुण्डलीमा मात्र सीमित भइदिएर मैले मेरो बुध जहाँ छ कुण्डलीमा त्यो मात्र पढेर छोड्दै गइदिएँ त मलाई बाँकी कुरा त मैले थाहा पाउन सक्दैन थिएँ नि त। मैले पञ्चम भावसम्म कम्प्लिट गरिसकेँ। अब अहिले बुधको बारेमा कम्प्लिट त के भन्नु, भनौँ न एक प्रकारले आफूले जति खोज्न खोजेको त्यति खोजेको रिसर्चहरू मैले प्राप्त गरिरहेको छु, तर मैले खोजेको त्यतिमै सीमित त छैन होइन, धेरै छ त्यहाँभित्र, ठुलो विशाल सागर छ, समुद्र छ। त्यस्तो चाहिँ नगरिदिनु होला है। म त भूमिका पनि नछोडिकन पढ्ने मान्छे हो ज्योतिषको किताब अगाडि परे पछाडि।
कहिलेकाहीँ भूमिकामा पनि एउटा लुकेका सूत्रहरू भेटाउँछु म त। कहिलेकाहीँ म एउटा किताब छ, त्यो किताबको भूमिका पढ्दा नि दुई तिनवटा सूत्र भेटाउँछु क्या म है। त्यस्तो नगर्नु, पढ्नु, प्याटर्न बुझिन्छ क्या किन यो कुरा एउटै। जस्तै भृगु संहिता हेर्दाखेरि मान्छेलाई दिक्क लाग्छ नि, मेष लग्न कुण्डलीमा लग्नमा सूर्य उच्च राशिमा छ, त्यो भएको कारणले गर्दा यस्तो यस्तो यस्तो, सप्तम भावमा आफ्नो निचो राशिमा दृष्टि दिँदाखेरि जातकको व्यवसाय वैवाहिक सम्बन्धमा यस्तो यस्तो यस्तो, फेरि वृष लग्न कुण्डलीमा लग्नमा सूर्य शत्रु गृहमा हुँदा यस्तो यस्तो यस्तो, सप्तम स्थानमा वृश्चिक राशिको मित्र गृहमा दृष्टि दिँदाखेरि यस्तो यस्तो यस्तो, फेरि मिथुन लग्न कुण्डलीमा लग्नमा सूर्य हुँदा यस्तो यस्तो यस्तो, मित्र गृहमा हुँदा सप्तम भावमा बृहस्पति मित्र गृहमा दृष्टि दिँदाखेरि यस्तो यस्तो बृहस्पतिको राशिमा। यो पराशरी सरी भृगु ऋषिले बारम्बार त्यो कुरालाई रिपिट गरिराख्नुको रिजन चाहिँ के होला त? भृगु ऋषिले एउटा सूर्य लग्नमा छ भने शुभ राशिमा बसे यस्तो, मित्र गृहमा बसे यस्तो, शत्रु गृहमा बसे यस्तो, उच्चमा बसे यस्तो, निचमा बसे लेख्दा भएदेखि एक लाइनमा सिद्धिन्थ्यो नि। बारम्बार त्यो कुरालाई हरेक लग्नमा घुमाउँदै लेख्दै घुमाउँदै लेख्दै गर्नु पनि त रिजन छ नि त केही न केही। त्यहाँभित्र एउटा प्याटर्न लुकेको छ क्या, त्यो प्याटर्न हामीले पत्ता लगाउनु पर्यो, त्यो हो क्या खासमा। त्यही भएर पढ्नु, अल्छी लाए पनि पढ्नु क्या, तरिका बुझिन्छ क्या। अनि त्यस पछाडिबाट के ए अनि भृगु संहिता राम्रोसँग पढेर बुझ्ने मान्छे अगाडि त्यो कोही जोसुकै ल्याएर जति नै गफ दियोस् न, उसले फलादेश गरेर मिलाइदिएपछि त्यो मान्छे चुप लाग्नु परिहाल्छ होइन। पराशर ऋषिले नि यत्रो हेर्नु न, पराशर ऋषिले पनि स्वगृह उच्चगृह मूल त्रिकोण के लग्नेसँग दशेषसँग यस्तो ठाउँमा बस्दा यस्तो यस्तो, फेरि त्यही कुरा रिपिट गर्नुभयो, फेरि त्यही कुरा रिपिट गर्नुभयो, फेरि त्यही कुरा रिपिट गर्नु। त त्यो नगरिकन चाहिँ यस्तो यस्तो भयो भने यस्तो हुन्छ, यस्तो यस्तो भने अशुभ हुन्छ, द्वितीय र सप्तमेश मारक हुन्छ, यो ग्रहको लागि यो, यो ग्रहको लागि यो ग्रहको लागि यो भनेर सर लेख्दै भएदेखि यत्रो अध्याय पढ्नुको साटो दुई तिनवटा अध्यायमा अथवा एउटै अध्यायमा सबै भ्याइन्थ्यो। तर पराशर ऋषिले किन रिपिटेडली त्यो कुरा गरिराख्नु भएको छ त? त्यो भनेको एउटा प्याटर्न बुझाउनको लागि। यो प्याटर्न तपाईँहरूले बुझ्नुभयो भनेदेखि भोलिको दिनमा चाहिँ थाहा हुन्छ, जस्तो पनि घुमाउन सकिन्छ ज्योतिषलाई, जताबाट पनि हेर्न सकिन्छ भनेर त्यो बुझाउनको निमित्तले त्यो प्याटर्न बुझाइदियो है।
अनि तपाईँले पुखा भन्नुभयो नि, त्यो चाहिँ वेद अनुसार पढ्यौँ भने त्यो पुखा नै हुन्छ, तर हामीले नर्मल्ली यता भाषामा पढ्ने पुसा भन्दा पनि मिल्छ।
दुइटै हो, पुसा नै हो, मतलब जे भन्दा नि हुन्छ। पुराणले पुसा भन्छ, पुराण वाचकहरूले पुंसा देवता भन्छ,
पुसा पुसा।
वेदको उनीहरूले पुखा भन्छ।
अनि वेदमा गयौँ भने चाहिँ हामीले त्यसलाई खकै रूपमा लिन्छ, त्यो स चाहिँ ख
खने त्यो बर्खा भनिन्छ नि पहिला, अहिले पो वर्षा भन्ने शब्द प्रयोग भयो, पहिला पहिला बर्खा भन्थ्यो नि मान्छेहरूले होइन।
हो, बर्खा हो हो।
हो त्यस्तै हो,
वेदमा पनि फेरि त्यही नै बर्खा नै आउँछ नि, अब त्यहाँनिर बर्खा नै भन्नुपर्छ।
हो
वेदको त्यो पाठ गर्दा चाहिँ सामान्य रूपमा एकदम
त्यस्तो हुन्छ। अनि मूर्ख खालको प्रश्नमा बुध कमजोर, सबै बृहस्पति कमजोर हुन्छ त्यहाँनिर, बुध कमजोर होइन, म बुधलाई कमजोरै मान्दिनँ त्यस्तो, यो यस्तो बृहस्पति कमजोर हुन्छ।
मूर्ख खाले, मूर्ख हुनको लागि पहिलो कुरो बृहस्पति नै कमजोर हुनु।
किनभने बुध कमजोर छ, बृहस्पति ठिकठाक छ भनेदेखि तैपनि त्यहाँ बृहस्पतिले जोगाइरहेको हुन्छ क्या। बुध बलवान छ, बृहस्पति ठिकठाक छैन भने अह सक्यो।
केटकेटीको फुर्ती कतिन्जेल हुनु भने जस्तै भयो। अहिलेको यताउति मिडिया लाइनको हेर्नु जति पनि त्यहाँ बुध त भेटिन्छ नि, बृहस्पति नहुने, बृहस्पति बलियो नहुने मान्छे त मिडियामा दुई चार दिन चम्क्यो, त्यसो बिलायो।
बृहस्पति बलियो हुने मान्छे हतपत मिडियामा आउँदै आउँदैन, चाहँदैन क्या।
मिडियाको लागि त थर्ड बक्स हुन्छ होइन?
हो, third box.
थर्ड बक्स हो, TV so media line सबै सोसल मिडिया, सोसल के भन्छ, सोसल के अरे सोसल मिडिया नै भन्छ, सबै थर्ड हाउस, सब कम्प्लिट थर्ड हाउस।
अब थर्ड हाउस पनि उसैले चलायो जसले बृहस्पति ठिक छ, नत्र भने त्यो
अब सनातनीजीको म उत्तर दिन्न है। अब यहाँ यत्रो समयदेखि लाइभमा बसेर नि यो प्रश्न सोध्न चाहिँ सुहाएन, त्यसको उत्तर म दिन्न, मलाई थाहा छैन।
हो, सनातनजीले चाहिँ धेरै क्वेसन गर्नुहुन्छ। सधैँ।
होइन, क्वेसन त गर्नु राम्रो हो, तर त्यो कुरा चाहिँ रिपिट गरिराख्नु राम्रो होइन कि।
एउटै कुरा बुझी बुझी गुरु ठिक गर्न शिवशास्त्रले काम अरे शिवशास्त्र तपाईँले शिवजीमा के शङ्का छ? त्यसो भए तपाईँ गर्दैन होला त सनातनजी।
यत्रो समयदेखि पढेर आइयो, लास्टमा आएर त्यही प्रश्न आयो।
अनि भोले बाबाकै छवि राखेर आउनुभएछ, कुनै शङ्का कुनै डाउट छ भने छोडिदिनु, नत्र भने क्वेसन कहाँबाट जन्म लिइरहेको छ?
उहाँले क्वेसन यति गर्छ, कुन बक्स उसको एक्टिभेट छ, त्यही बक्सको राशिको दिशा उसको कमजोर छ, गइहाल्यो।
होइन, क्वेसन सोध्नुलाई पनि म नराम्रो ठान्दिनँ, तर जुन कुरा हामीले दिनदिनै पढ्दाखेरि रिपिट गरे गरे
जहाँ प्रश्न छ
सेम म पनि उस्तै छु, म पनि बोल्दैन।
गरे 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 छ भने फेरि त्यही प्रश्न सोध्नु।
मेरो अहिले एउटा स्टुडेन्टले मैले भनिरहेछ 6 8 12ले आफ्नो बडी पार्टमा एक्टिभेट गर्दैन, 100चोटि एउटै कुरा। ए बाबा घरमै एक्टिभेट गर्ने भनेछ केबी सरले, बडी पार्ट्समा नगर्ने, घरमै एक्टिभेट गर्ने, बडीमा हामीले इम्प्लिमेन्ट हुँदैन, किन वास्तु पुरुषको सर घरमै हो पुरा बनाएको, अनि त्यो बडी पार्ट्समा एक्टिभेट गर्ने बित्तिकै हामीले बडीमै हुन्छ, बडीमै पेन हुने बित्तिकै घरमै एक्टिभेट गर्ने हाम्रो बडीमै हुँदैन। बापरे, ग्रुपमा लेखिदिएछ, फेरि गाली गरेछु, हटाएछ, यस्तो बदमास छ।
के भन्छ, डाउट छैन बट थाहा हुँदा हुँदै नि डाउट आउँछ अरे।
मेरो
जबरजस्तीको।
त्यस्तो हुँदैन।
के भने त्यो डाउट छैन, थाहा हुँदै डाउट छ।
होइन, त्यो होइन, त्यो त यो जहाँ प्रश्न हुन्छ त्यहाँ शिव नै हुँदैन अरे, जहाँ शिव छ त्यहाँ प्रश्न नै रहँदैन
बस।
सही भनेको।
त्यस्तो हुँदै हुँदैन। घाम आज सूर्योदय भइसकेपछि पनि अन्धकार छ भन्यौँ भने त त्यो सूर्योदय कसरी पत्याउने हामी?
अन्धकार छ त उसको स्याडोले हेरेर अन्धकार लाग्यो होला।
अन्धकार बाटामा सूर्य हुन्न, सूर्य बाटामा अन्धकार हुन्न कि कहिले।
होइन, त्यही त उहाँले यो सोध्नुभएको प्रश्न चाहिँ मलाई खाएन। यत्रो बिपेजेस पढेर संसारै पढेर आइसक्यो, यत्रो भन्या भनेको छु बृहस्पतिको चाहिँ अन्तर्दशामा प्रब्लम अब्स्ट्याकल छ भने यसो गर्नुपर्छ, फेरि आएर त्यही प्रश्न। त्यो त राम्रो मजा आएन नि त। चन्द्रमा कमजोर हो उहाँको, 100% चन्द्रमा कमजोर हो।
त्यसमा नो डाउट, बोलिसकेपछि त्यही हो।
हामी यत्रो गुरुले यत्रो भइसक्यो वर्षौँ यहाँ लाइभमा आएर भन्नुभएको, हामी हिँड्दैछौँ डुङ्गाले पाइला मेट्दै जान्छ अरे क्या, त्यस्तै त्यस्तै भइयो भने
कपी लिनुहोस्, मैले भनिरहेको हुन्छु, कपी लिनुहोस्, कलम लिनुहोस्, म जे जे भन्छु तपाईँहरूलाई चाहिएको कुराहरू लेख्नुहोस्।
राम्रो हुँदैन।
मैले भनेको कुरा पनि लेख्नुपर्ने जरुरी छैन, चाहिएको कुरा लेख्नुहोस्। तपाईँहरू आउनु भएको छ, लामो समयदेखि बस्नु भएको छ, केही नयाँ कुरा पाइएला भनेर बस्नु भएको छ, एकछिन भन्दाखेरि त राम्रो लाग्ला, भोलि बिर्सिन्छ कि, 100% बिर्सिन्छ। त्यो दिमाग त्यही हो, सबैको दिमाग त्यही हो, तपाईँहरूको मात्र होइन, मेरो पनि दिमाग त्यही हो। आज एकछिन भनेको कुरा राम्रो लाग्छ, खतरा लाग्छ, ओहो लाग्छ, भोलि त्यो कुरा बिर्सिन्छ।
हजुरको
यसो हामीले कतै गएर प्रवचन सुन्यौँ, 1 घन्टाको प्रवचन सुन्यौँ, 2 घन्टाको प्रवचन सुन्यौँ, एकदम खतरा लाग्यो त्यो प्रवचन होइन, अनि एकदम उत्साह बोकेर आएर कोही साथीलाई परिवारलाई त्यो कुरा हामीले सुनायौँ भनेदेखि 2 घन्टा सुनेको कुरा 10 मिनटमै सिद्धाइन्छौँ हामीले बोलेर सारमा कि। त्यहाँभन्दा बढी जति गरे पनि हामीलाई त आउँदैन कि।
फेरि
हो, सबै अहिले मन्द भाग्य मन्द बुद्धि भन्ने एउटा श्लोक आउँछ कि त्यो शास्त्रमा, कलियुगमा चाहिँ बुद्धि मन्द हुन्छ भनेर, सबैको, मतलब एकजना व्यक्ति मात्र होइन, सबैको, तपाईँ हाम्रो सबैको होइन। मैले पनि कहीँ गएर 2 घन्टा प्रवचन सुने भनेदेखि कसैलाई गएर ओहो यस्तो खतरा लाग्यो हुन्छ, सुनुन्जेल खतरा लाग्छ, कसैलाई गएर मैले भने 2 मिनटमै सिद्धिन्छ होइन, सिद्धिन्छ नि त। अब जस्तै अभिमुक्तेश्वरानन्दले चाहिँ झन्डै आधी घन्टाको चाहिँ एउटा लेक्चर दिनुभएको थियो त्यहाँनिर, मैले त्यो कुरा कसैलाई गएर भन्यो भने 5 मिनटमै भ्याउँछु कि त। मलाई एकदम मन परेको लेक्चर हो, तर पनि जति नै मैले त्यो सम्झिन सके पनि त्यहाँभन्दा बढी मैले सम्झिन सक्दिनँ। त्यो बुद्धि त्यही हो सबैको।
उहाँ कार्मिकजीले भन्नुभएको छ गुरु आजको महादशा अन्तर्दशा एउटा क्वेसन भन्नुभएको छ, गर्नु न टपिकमा त।
हजुर, हुन्छ हुन्छ, टपिकको त गर्दा मलाई एकदम सही लाग्छ। म दिनसम्म नौलो बिच बिर्सियो भयो होला रे।
यो त हाम्रो नियम नै हो नि, जे विषयमा चर्चा भएको छ।
त्यसैमा क्वेसन कति राम्रो नि।
अब 3 मिनट छ हामीसँग होइन, गर्नु क्वेसन गर्नु। अनि
हो, अब 3 मिनट धेरै।
टपिकको क्वेसन गर्दाखेरि त राम्रो हुन्छ।
कृष्ण।
है। अनि त्यो तरिकाले भनौँ न, कपीहरू लेख्नु, कलमहरूले लेख्नु, चट्ट चाहेको कुराहरू टक्क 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 सार्नु कि, अनि त्यसपछाडिबाट हेर्नु। भोलिको दिनमा तपाईँ ज्योतिषी बैठा जहाँसुकै पनि तपाईँलाई लास्टमा दिने रेमेडी नै हो ज्योतिषीले।
मङ्गलमा
अब मैले त्यो कुरा यहाँ बसेर खुइक्का खुइ भनेर बसिरहेको छु होइन। अब त्यति गर्दाखेरि नि तपाईँहरू डाउट गर्नुहुन्छ त्यो कुरामा, होइन, अर्थै भएन। कार्मिक रिलेसनसिप जेमा पनि हुन्छ है, बृहस्पति नै हेर्नु पर्दैन। तपाईँको कुण्डलीमा कुनै पनि व्यक्ति, तपाईँले जिन्दगीमा जन्म लिइसकेपछि तपाईँको जो फ्यामिली हुन्छ नि बनेर आयो, त्यो पनि कार्मिक हो। बृहस्पतिलाई नै मात्र कार्मिकमा लिनु पर्दैन, राहु केतुलाई नै मात्र कार्मिकमा लिनु आवश्यक छैन। सप्तम भावको बृहस्पतिले विवाह पछाडि तपाईँको भाग्य उदय गराउँछ, यो पक्का छ, त्यसमा दुई मत छैन। बक्री छ भने वैवाहिक जीवनलाई अलिअलि त्यसले तनाव पनि दिन्छ। बक्री छ भनेदेखि त्यसको अब पूजा, त्यसको उपाय विधिहरू पनि छन्, उपाय गर्ने तरिकाहरू पनि छन् होइन। अनि त्यस पछाडिबाट कार्मिक भन्न मिल्दैन। विवाह पछाडि भाग्योदय हुन्छ सप्तम स्थानको बृहस्पति। सबभन्दा सजिलो फलादेश भयो। कालपुरुषको नवम भावको मालिक सप्तममा आयो, विवाह पछाडि यात्रा हुन्छ, किन कालपुरुषको बाह्रौँको मालिक लग्नमा आयो, सरी सप्तम घरमा आयो, विवाह पछाडि यात्रा हुन्छन्। त्यही भएर सप्तम स्थानको बृहस्पति छ भनेदेखि विवाह पछाडि के हुन्छ, स्थान परिवर्तन हुन्छ भन्ने एउटा भनाइ छ। तर गरेको मैले चाहिँ जहाँसम्म पनि हेरिरहेको छु नि, जतिले सप्तम स्थानमा बृहस्पति हुनेहरूले जतिजनाले चाहिँ विवाह पछाडि स्थान परिवर्तन गरेका छन् तिनीहरूको उन्नति भएको देखिन्छ। जतिजनाले चाहिँ स्थान परिवर्तन गरेका छैनन्, यथास्थानमा बसिरहेका छन् होइन, तिनीहरूलाई चाहिँ अलिअलि समस्या भएको देखिन्छ कि समस्या भनेर पुरै ध्वस्त नि हुन्न होइन, तर उन्नति भनेर केही भएको नि देखिन्न कि, त्यो न्युट्रल हुन्छ कि, न्युट्रल। त्यही भएर त्यो ग्रहले जे कुरा दिन खोजिरहेछ त्यो गर्नुपर्छ, त्यो कुरा पक्का।
खायो बस्यो सुत्यो, केही फरक भएकै छैन जिन्दगीमा, सधैँ दिनचर्या एउटै एउटै चलिरहेको छ।
नर्मल्ली बृहस्पति एमडीमा शुक्रको अन्तर्दशा हुँदा रिजल्ट के दिन्छ? अब यसको विषयमा हेर्नु मिस्टर अप्टिमिस्टिकजी, हामीले बृहस्पतिमा शुक्रको अन्तर्दशाको बारेमा गरिसकेका छौँ। तपाईँले युट्युबमा चाहिँ #बिपेजेस नेपाली भनेर गर्नु भने जान सक्नुहुन्छ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ, सब भनिसकेको छ। मैले नर्मल्ली पनि भनिदिइसकेको छ बृहस्पतिमा शुक्रको दशा कस्तो हुन्छ भनेर।
टाइम सकिन लाग्यो। ओहो, धेरै क्वेसन आयो, टाइम सकिन लाग्यो प्रभु हाम्रो।
अब टाइम सिद्धियो। अब हाम्रो नाइन्थ र टुवेल्भमा गयो भने पनि आफ्नो ठाउँदेखि टाढा जाँदा भाग्य हुँदै, एकदम भाग्यस्थानको मालिक जहाँ गयो तपाईँको भाग्य त्यहीँ छ।
मनिष, धन्यवाद क्वेसन सोध्नु भएकोमा।
सबभन्दा सजिलो, यहाँभन्दा धेरै कुरै नबुझ्नुहोस्, भाग्य अरू केही बुझ्नु पर्दैन ज्योतिष शास्त्रमा, केही नहेर्नुहोस्।
एकदम
भाग्यस्थानको मालिक जहाँ गएर बसेको छ त्यहाँ तपाईँको भाग्य छ। तपाईँ त्यो काम गरिहेर्नुहोस् अथवा त्यो ठाउँमा गइहेर्नुहोस्,
हर हालमा भन्यो।
हर हालमा भाग्योदय हुन्छ। भाग्यस्थानको मालिक पञ्चममा गयो, तपाईँले जति पढ्नुभयो त्यति तपाईँको भाग्य वृद्धि भयो, अथवा तपाईँको सन्तान जन्मे पश्चात तपाईँको भाग्य वृद्धि भयो। भाग्यस्थानको मालिक दोस्रोमा गयो, तपाईँले परिवारलाई छोडेर जानुहोस्, तपाईँको भाग्य नै उन्नति हुन्न। बसेको छ परिवार स्थानमा अनि गएको छ परिवारबाट टाढा, कसरी भाग्य वृद्धि हुन्छ? परिवारलाई सँगै लैजानु पर्यो, सँगै चलाउनु पर्यो। भाग्यस्थानको मालिक सप्तममा गयो, अब पत्नीको सुनिदिनु पर्यो, पत्नीको मानिदिनु पर्यो, पत्नीले भनेको कुरा गरिदिनु पर्यो। किन पत्नी एज अ गुरुको रूपमा आयो, भाग्यको त गुरुको पनि त भाव हो नि त, त्यो त नवम भाव त। भाग्यको मालिक छैटौँमा गयो, म भाग्यको मालिक छैटौँमा गयो भनेदेखि एउटा कुरा चाहिँ सबैलाई के भन्छ भने एटलिस्ट औषधिको विषयमा चाहिँ ज्ञान होस्, चाहे त्यो आयुर्वेदको होस् चाहे एलोपेथीको होस्, केही न सामान्य रूपमा भए नि औषधिको विषयमा चाहिँ ज्ञान राख्नुहोस्, तपाईँको भाग्य त्यहीँनिर छ क्या।
मेहनत अझ ढिला भएछ हो रामप्रसाद चाहिँ ढिला भयो।
अनि भाग्यस्थानको मालिक अष्टम स्थानमा गयो। आफ्नो ससुरालीका मान्छेहरूसँग राम्रो सम्बन्ध बनाउनुहोस्, बनाइहेर्नुहोस्, थाहा भइहाल्छ नि के हुन्छ भाग्य। ज्योतिषशास्त्रको अध्ययन गर्नुहोस् या कुनै पनि अकल्ट विद्या, गुप्त विद्याहरूको बारेमा अध्ययन गर्नुहोस्, हेर्नुहोस् त्यहाँबाट के हुन्छ, हुन्छ कि हुँदैन। अष्टम स्थानमा जाँदाखेरि तपाईँको भाग्य नै तपाईँको ससुरालीमा छ हैन। ससुरालीकोमा छ भनेर गएर घर बस्नु भन्न खोजे होइन, सम्बन्ध राम्रो बनाउनु, गफ गर्नु, कुरा गर्नु, हाँसखेल गरिदिनु, 2 दिन 4 दिन एकचोटि फोन गरेर कुरा गरिदिनु, त्यो नै के हुन्छ तपाईँको भाग्यको लागि सहायता दिने खालको हुन्छ है।
रामजी।
ल ठिक छ। अब कार्मिक रियलजी एकादशमा के के हुन्छ सबै कुराहरू मैले भन्नु पर्दैन, एउटा सूत्र एउटा बताइदिएपछि आफ्नो बारेमा न तपाईँहरूले, त्यही भएर तपाईँहरू यहाँ जतिजना आउनुहुन्छ ज्योतिष बन्न सक्नुहुन्न तपाईँहरू। म चाहिँ यो कुरा 100% लेखेर सिग्नेचर गरेर दिन्छु, किनभने सबैजनालाई आफ्नै मात्र परिरहेको। यत्रो सूत्र दिशा भाग्यस्थानको मालिक जहाँ गयो त्यहाँनिर चाहिँ भाग्य बसेको हुन्छ भनेर भनिसकेपछि अब फेरि त्यो मान्छे त्यहीँ गएर अल्झिरहेछ, आफ्नै कुण्डलीमा गएर अल्झिरहेछ। आफ्नो कुण्डलीमा अल्झिनेहरू ज्योतिष चाहिँ कदापि हुन सक्दैन। यो कुरो म ग्यारेन्टी दिन्छु, लेखेर सिग्नेचर हानेर दिन्छु है। ल ठिक छ, अब आज लगभग अब हामी यति नै गरौँ। 37 जना हुनुहुन्छ, मैले क्लासको बारेमा पनि जानकारी गरिहालेँ। क्लासमा कोही इन्ट्रेस्टेड पढ्ने हुनुहुन्छ या तपाईँको पढ्ने साथीहरू हुनुहुन्छ या तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि अब भाइबरमा अब लगभग उता त टिकटकमा या भाइबरमा चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट नम्बर मेरो टिकटककै प्रोफाइलमा मैले राखेको छु। फिजिकल क्लासको लागि, विशेष गरी अनलाइन क्लासको लागि रेकर्डिङ क्लास एभाइलेबल छ। अनि रेकर्डिङ क्लासबाट तपाईँहरूले त्यसको चाहिँ खोजेर मतलब रेकर्डिङ क्लास चाहिँ तपाईँहरूले लिएर पढ्न सक्नुहुन्छ। पछि लास्टमा म तपाईँहरूलाई छुट्टै एउटा के भन्छ त्यसलाई लाइभ क्लास गराउने छु है, त्यहाँ नबुझेका कुराहरूको बारेमा सल्भ आउट गर्नको लागि। यो एउटा कुरा चाहिँ मैले जानकारी गराएँ। क्लास एभाइलेबल छ, 3वटा क्लास छ, एउटा ब्ल्याङ्क चार्ट प्रेडिक्सन छ, एउटा तन्त्रमन्त्र लागेको कुण्डली कसरी हेरिन्छ, कसरी विचार गरिन्छ त्यस्ता कुण्डलीहरू भनेर भन्ने खालको छ। र अर्को एउटा भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि बेसिक क्लासको बारेमा, त्यसको बारेमा उल्लेख छ। अब त्यो सबै कुराहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरूको साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएप चल्यो भने चलिहाल्यो, चलेन भनेदेखि चाहिँ तपाईँहरूले मलाई भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या कल गर्न पनि सक्नुहुन्छ। कल गर्ने टाइम भनेको चाहिँ बिहान लगभग 10:30 11 बजेदेखि साँझ 5 बजीसम्म, 5 5:30 बजीसम्म। म त्यहाँभन्दा पछाडि आएको कल उठाउँदिनँ, यो जानकारी गराइदिएँ है त। ल अब यति जानकारी गराउँदै सबैजनालाई आज म शुभरात्रि भन्न चाहेँ। भोलि हामीले बुधको महादशा पनि कम्प्लिट गर्नेछौँ। भोलि आउनुहोला, कपी पेन कलम आदि सबै लिएर रेडी हुनुहोला, लेख्नुहोला चाहिएको कुराहरू है त। र मैले एउटा सूत्र दिइसकेपछि यहाँ भए त्यहाँ भए त्यहाँ भए भनेर नसोध्नु होला है। ल अब त्यसको जानकारी भइहाल्यो।
हस्
हस्, सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है नारायण।
एकदम।